स्वागत गर्न चाहन्छु येशू ख्रीष्टको नाममा जय मसीह। र आज है प्रभुलाई महिमा होस्। म देखिरहेको छु टाढा नजिकबाट कतिजनाले प्रभुलाई पाउनु भएको छैन, चिन्नु भएको छैन, तर पनि तपाईँ यहाँनिर हुनुहुन्छ। स्वागत छ तपाईँलाई। र आजको साँझ प्रभुले राख्नु भएको चङ्गाई छुटकारा तपाईँको जीवनको भाग हो। जब बाइबलले यो कुरा भन्छ, जसले खोज्छ त्यसले भेटाउँछ। आज चङ्गाई, छुटकारा, शान्ति मान्छेको जीवनलाई चाहिएको यति साह्रो इम्पोर्टेन्ट कुरा छ। किनभने म देख्छु मान्छेको जीवनलाई डिप्रेसन छ, मान्छेको जीवनलाई चोट लागिराखेको छ, मान्छेको जीवनलाई समस्या भइरहेको छ, विभिन्न कुराहरू मान्छेको जीवनमा चलिराखेको छ। तर जब हामी प्रभुको उपस्थितिमा आउँछौँ, प्रभुले हाम्रो जीवनको समस्यालाई हटाउन सक्नुहुन्छ अनि उहाँले चङ्गाइ दिन सक्नुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। प्रभु चाहिँ अचम्मको काम गर्ने जिउँदो प्रभु हुनुहुन्छ। जब उहाँको उपस्थितिमा हामी आउँछौँ, हामी देख्छौँ कि प्रभुले जीवनलाई ल्याउनुहुन्छ, शक्तिलाई ल्याउनुहुन्छ, सामर्थ्यलाई ल्याउनुहुन्छ। तर त्यो कुरालाई कति बेला हाम्रो जीवनमा सुरु हुन्छ भनेदेखिलाई, यदि मैले विश्वास गरेँ भने चाहिँ मेरो निम्ति सबै कुरा सम्भव छ। तर मैले विश्वास गरिनँ भनेदेखिलाई मेरो जीवनमा त्यो कुरा चुनौती हुन्छ। आजको साँझ म यो कुराको विश्वास गर्छु, तपाईँले विश्वास गरिकन यो ठाउँमा आउनुभएको हो। म युट्युबमा देखिरहेको छु धेरै मान्छेलाई है, म जुममा देखिराखेको छु धेरै मान्छेलाई, अनि तपाईँले विश्वास गरिकन आउनुभएको हो। तपाईँले जसै विश्वास गरिकन आउनुभएको छ, तपाईँको प्रभु तपाईँको नजिकमा हुनुहुन्छ। म कतिजनालाई भाइ बेडमा देखिराखेको छु, तपाईँ सिकिस्त बिरामी हुनुहुन्छ, तपाईँको प्रभु तपाईँको नजिकमा हुनुहुन्छ। आजको साँझ तपाईँले भन्दै गर्दाखेरि है, म एकदम आमालाई देखिरहेको छु, तपाईँ हस्पिटलबाट जाति भइकन घरमा आउनुभयो है, प्रभुलाई महिमा होस् है। यहाँ टोपाखानीका आमालाई एकदमै है स्वागत गर्न चाहन्छु। वा हिजो अस्तिको हप्ता एकदम सिकिस्त बिमारी हुनुहुन्थ्यो, तर आज प्रभुले निको पारिकन उहाँलाई घरमा पठाएको मैले देखिरहेको छु। सो आज तपाईँले विश्वास गर्नुभयो भनेदेखिलाई तपाईँको जीवनमा राखेका कुराहरू प्रभुले सुरु गर्न सक्नुहुन्छ। आमेन, आमेन, आमेन। तपाईँले विश्वास गर्न सक्नु पर्यो, तपाईँको भागलाई नि लिनु सक्नु पर्यो। जसले नि विश्वास गर्छ नि आफ्नो भागलाई पक्रान्छ, त्यो मान्छेको जीवनमा चाहिँ प्रभुले राख्नु भएको कुरालाई सजिलो प्रकारले उहाँले सुरु गर्न सक्नुहुन्छ। सो म प्रार्थना गर्न चाहन्छु र हामी अगाडि बढौँ। दाइ येशू ख्रीष्ट तपाईँ हाम्रो बिचमा हुनुहुन्छ यति बेला। तपाईँको उपस्थितिले यस भवनलाई एकचोटि फेरि पनि ढाकिदिनुहोस्। म स्वागत गर्छु पवित्र आत्मा आउनुहोस् फेरि पनि एकचोटि। तपाईँको ठुलो महिमालाई हामी हेर्न चाहन्छौँ, तपाईँको शक्तिशाली कुरालाई प्रभु आज हामी महसुस गर्न चाहन्छौँ। तपाईँको सामर्थ्य, तपाईँको शक्तिका कुराहरू देखा परेको छ यो ठाउँमा, यो भूमिमा, अनि तपाईँको महिमा भएको होस्। म बिन्ती नै प्रार्थना गर्दैछु बाबु, बन्धनको जुवाहरू मानिसले बोकिकन आएको छ, परिस्थितिको जुवाहरू छ, रोगको जुवाहरू छ, समस्याको जुवाहरू छ। येशू ख्रीष्टको नाम रगतमा त्यो बन्धनको जुवाहरू टुक्रा टुक्रा भएको होस्। परिस्थितिको जुवाहरू येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा भएको होस्। म ख्रीष्टको स्वतन्त्रतालाई उहाँको जीवनमा बोल्दैछु। कतिजनाको दुख्दैछ यति बेला शरीरको अङ्गहरू, छुनुहोस् येशू ख्रीष्ट, छुनुहोस् येशू ख्रीष्ट अहिले नै, छुनुहोस् येशू ख्रीष्ट अहिले नै, छुनुहोस् येशू ख्रीष्ट अहिले नै, अनि तपाईँ प्रभुले निको पारिदिनुहोस्। अहिले नै छुनुहोस्, अहिले नै छुनुहोस् येशू ख्रीष्ट, छुनुहोस्, छुनुहोस्, तपाईँका सदस्यलाई छुनुहोस्। त्यो भागमा म जीवनलाई बोल्दैछु, त्यो भागमा म येशू ख्रीष्टको रगतलाई बोल्दैछु, त्यो भागमा तपाईँको शक्तिलाई बोल्दैछु, त्यो भागमा तपाईँको सामर्थ्यलाई बोल्दैछु। छुनुहोस् येशू ख्रीष्ट, अहिले यसै गरी तपाईँले निको पारिदिनुहोस्। अनि प्रभु तपाईँको छोराछोरीलाई शान्ति दिनुहोस्। छटपट भइरहेको छ कतिजनालाई, तपाईँलाई शान्ति दिनुहोस्। प्रभु म तपाईँको रगत लिन्छु फेरि एकचोटि हरेकको शरीर, प्राण अनि आत्मालाई नासरतको येशू ख्रीष्टको रगत लाउँदैछु। भूतात्मा, प्रेतात्मा, बन्धनको आत्मालाई पवित्र आत्माका आगोले चलाउँदैछु। पवित्र आत्मा भस्म गरिदिनुहोस्। तपाईँ भस्म गर्ने आगो हुनुहुन्छ। भस्म भएको शरीरको अन्धकारका कुराहरू तपाईँको शान्तिको आत्मालाई, पवित्र आत्मा तपाईँ शान्तिको आत्मा हुनुहुन्छ। म हरेकको जीवनमा तपाईँको शान्तिलाई बोल्दैछु, सालोमलाई बोल्दैछु यति बेला। सालोम, शान्तिले उहाँहरूको जीवनलाई भरेको होस् अनि तपाईँलाई महिमा दिन सकुन्। धन्यवाद प्रभु। आजको साँझलाई हामी तपाईँको हातमा राख्छौँ प्रभु। अब जति समय हामी यस ठाउँमा कोठामा बस्छौँ, प्रार्थना गर्छौँ, तपाईँको अनुग्रह कृपा हाम्रो जीवनमा तपाईँले बनाउनुहोस् अनि तपाईँको महिमा भएको होस्।
म बिन्ती नै प्रार्थना गर्दैछु बाबु, आज जतिजना युट्युबमा छन्, जुममा छ, यो हलभित्र छ, म ख्रीष्टको रगत लाउँदैछु। म बिन्ती नै प्रार्थना गर्छु तपाईँको अनुग्रह कृपा तपाईँले बनाउनुहोस् अनि तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। र म पहिला है एउटा सूचना दिन चाहन्छु, त्यो अनलाइनमा तपाईँहरू हुनुहुन्छ जति पनि एब्रोडमा जो खाडी मुलुकमा हुनुहुन्छ, हामी दुबईमा यो 26 तारिक मन्डे आउँदैछौँ अनि 29 अनि 30, 29 अनि 30मा जोसा क्याम्प मिटिङ हुँदैछ दुबईमा। अनि जतिजना तपाईँ दुबई, साझा है, अनलाइन वरिपरि हुनुहुन्छ, तपाईँलाई यो स्क्रिनको अगाडि एड्रेस अनि तपाईँलाई कसलाई सम्पर्क गर्नुपर्छ भाइ दिपेशलाई तपाईँको अगाडि आउँदैछ। अनि म यो एब्रोडको लागि बोल्दैछु, तपाईँले सम्पर्क गर्नुहोस्। दुबईमा 29 अनि 30मा जोसा क्याम्प मिटिङ हुँदैछ अनि तपाईँको लागि एउटा सुनौलो मौका छ दुबईमा हुनेहरूलाई। अनि जतिजना तपाईँको आफन्तहरू दुबईमा छ, तपाईँले खबर गरिदिनुहोस्। यो जुन चाहिँ हाम्रो जोसा हिमालयसको पेजमा यो ब्यानर छ, तपाईँले उहाँहरूलाई सेयर गरिदिनुहोस् ताकि उहाँहरू त्यो दिन त्यो मिटिङमा आउन सकुन् अनि उनीहरूले आत्मिक लाभलाई उठाउन सकेको होस्। अनि आजको साँझ तपाईँलाई स्वागत गरिसकेको छु। अनि म यो कुराको विश्वास गर्छु कि तपाईँ तयार भएर आउनु भएको छ। मजाले है राम्रो सुन्नुहोस्। आज म एउटा गहिरो कुराभित्र जाँदैछु। म बिन्ती गर्छु है, एकदमै राम्रो प्रकारले सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, ताकि हामी सुन्दाखेरि तपाईँको जीवनमा चङ्गाइ आउँछ, सुन्दाखेरि तपाईँको जीवनमा छुटकारा आउँछ, सुन्दा सुन्दा नै तपाईँको जीवनमा नि प्रभुले काम गर्नुहुन्छ। तर तपाईँले सुन्नु भएन भनेदेखिलाई नि तपाईँको जीवनमा नि त्यो काम हुन सक्दैन। त्यसले गर्दा मजाले सुन्नुहोस्। र हाम्रो जीवनमा नि हामी हेऱ्यौँ भनेदेखिलाई नि म एउटा उदाहरण दिन चाहन्छु, राम्रो ध्यान दिएर हेर्नुहोस् न। यो बाहिरी खोलमा नि यो मैले चिया यो मग लिएर आएको छु। तपाईँले मुख त फुस्किहाल्यो, मेरो चियाको मग भनिकन, अनि तपाईँले बुझिहाल्नुभयो यो भित्र के छ, चिया छ। देख्नुभयो? देख्यो चियालाई? देख्यो? यो मगभित्र चिया छ भन्ने चाहिँ तपाईँलाई लाग्यो, किनभने मैले नै भने तपाईँले पत्याउनुहुन्छ, मलाई थाहा छ। तर यो चिया चाहिँ नि दुधको चिया हो कि ब्ल्याक टी हो कि फिका रङ हो कि के होला? अब यो चाहिँ फेरि तपाईँले गेस गर्नुपर्छ। दुधको होला, फिका रङ होला, कफी होला, तातो पानी होला। देख्नुभयो? देख्नुभयो? देखेन। किन भन्नुहोस् त? यो भित्र छ, यो चाहिँ देखिँदैन। जबसम्म नि यो देखिनुको लागि चाहिँ के गर्नुपर्छ भन्छ नि, यो देखिनुको लागि चाहिँ बाहिर चाहिँ यसलाई पकाउनुपर्छ। यसलाई जब बाहिर नि घोप्टाउँछु या पोखाउँछु या खनाउँछु, नेपाली थुप्रो भाषा छ, या मैले खनाएँ भने या यसलाई मैले ग्लासमा सारेँ भने मात्रै यो भित्र के छ भन्ने कुरा चाहिँ नि वास्तवमा देखा पर्छ र देख्ने मान्छेले चिन्छ। किनभने यो चाहिँ के रहेछ भन्ने कुरालाई चाहिँ नि यदि मैले फिका रङ भने भनेदेखिलाई नि दुधको चिया, तपाईँले के भन्छ, फिका रङ भन्दै थियो दुधको चिया रहेछ खासमा, भरे दुधको चिया भनेको थियो, भरे फिका रङ रहेछ खासमा, या फिका रङ भनेको ब्ल्याक कफी रहेछ या मिल्क कफी रहेछ। यो चाहिँ खनायो भने मात्र देख्छ। जब यसलाई मैले खनाउँछु, मैले यसलाई रित्याउँछु, यसलाई एम्टी पार्छु, यदि मैले यो चियालाई नि खनाइन भने, यदि तपाईँले मलाई नि मजाको नि, मलाई मद्रास कफी मनपर्छ। म जब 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 चेन्नईमा जान्छु, एयरपोर्टमा छिट्टो छिट्टो कुदिकन चाहिँ बाहिर निक्लिने बित्तिकै मद्रास कफी पिउने गर्छु, मलाई मनपर्छ त्यहाँको कफी। सुन्नुहोस् है, यदि कसैले मलाई मनपर्ने मद्रास कफी ल्याएर दिने इच्छा गरे अरे, सुन्नुहोस् है, म भित्र यो मगमा चाहिँ नि चिया छ भनेदेखिलाई नि त्यो मद्रास कफी चाहिँ मैले थाप्नु सक्छु यसमा? किन होला? उत्तर दिनुहोस् है, किन होला? किनभने अलरेडी यो नि फुल छ, यो भरिसकेको छ, यसलाई नि चियाले नि ओगटिसकेको छ। यदि मैले यो चियालाई नि फ्याँकिनँ, यसलाई मैले घोप्टाइनँ भने या यो मगलाई मैले सफा गरिनँ भनेलाई चाहिँ नि मैले यो भित्र नि नयाँ कुरालाई हाल्न सक्दिनँ। ध्यान दिएर हेर्नुहोस् है, यहाँनिर यो मग मैले यहाँ राखेँ, किन निकै गरौँ छ, हात गल्ने रहेछ। यसलाई मैले नि खनाइनँ, यसलाई सफा गरिनँ भनेदेखिलाई नि मैले नि नयाँ कुरालाई थाप्न सक्दिनँ। या कसैले मलाई नि अङ्गुरको जुस दिने इच्छा गरे अरे, दाजु तपाईँलाई चाहिँ गरम भयो म अङ्गुरको जुस दिन्छु। यदि मैले अङ्गुरको जुस दिने पाउँदैछु नि, दिनेवाला पनि छ, तर मेरो जीवनमा दुःखको कुरा चाहिँ के छ भनेदेखिलाई नि खाली भाँडा चाहिँ छैन।
सुन्नुहोस् है, धेरैचोटि नि हाम्रो जीवनमा नि प्रभुले दिन चाहनुहुन्छ, तपाईँको जीवनको खाँचोलाई पुरा गर्न चाहनुहुन्छ, तर हाम्रो जीवनमा चाहिँ के कुराको समस्या छ भनेदेखिलाई नि हामी चाहिँ पहिल्यै भरिसकेका छौँ। यो नि भरेको जस्तै नै हो, यो कप भरेको छ, अब यसलाई केले कुराले पनि हाल्नु सक्दैन। त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि नि संसारको यति विघ्न कुराहरू पसिसकेको छ, संसारको बेहोरा, संसारको खराब चालचलन, संसारको खराब आचरणको कुराले नि मान्छे भरिएको छ। अनि मान्छेभित्र चाहिँ तिनी खराब स्वभावले भरेको कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखिलाई नि प्रभुले तपाईँको जीवनमा नि नयाँ कुरालाई हाल्न चाहनुहुन्छ, शक्तिशाली कुरालाई हाल्न चाहनुहुन्छ, सामर्थ्यले कुरालाई हाल्न चाहनुहुन्छ, तर नि के पनि गर्न सक्दैनौँ। किन भनेदेखिलाई नि त्यो हाल्ने नि ठाउँै छैन। किन भनेदेखिलाई नि हाल्नु भने कहाँनिर हाल्नु त, त्यो नि ठाउँ नै छैन। किन ठाउँ छैन भनेदेखिलाई नि त्यो चाहिँ पहिला नै नि ओगटे यो कुराले। पुरानो कुरा जुन कुरा तपाईँ भित्र छ, आज तपाईँले त्यो कुरालाई खन्याउनु भएन, रित्ताउनु भएन भनेदेखिलाई नि नयाँ कुरा तपाईँको जीवनमा नि प्रभुले हाल्न सक्नुहुन्न। जबसम्म म्यासेज बोल्छु तपाईँले यो कपलाई चाहिँ हेरि नै बस्नु, तब तपाईँले आज कुरा बुझ्छ, यो मान्छेले के कुरा भन्यो भन्ने कुरा चाहिँ आज तपाईँले एकछिनमा बुझ्छ। यहाँ हेर्नुहोस्, यहाँ रित्तेन भने नि तपाईँको जीवनमा नि त्यो कुरा जाँदैन। सुन्नुहोस्, प्रभुले नि हाम्रो जीवनमा नि हाल्न चाहनुहुन्छ, उहाँ नयाँ कुरा गर्न चाहनुहुन्छ, उहाँ असल बाबु हुनुहुन्छ, उहाँले माया गर्नुहुन्छ तपाईँ नि मलाई। तपाईँ हामी प्रभुको छोराछोरी हौँ, उहाँले मागेको कुरालाई उहाँले दिनुहुन्छ। तर कहाँनिर समस्या छ भनेदेखिलाई नि हामी भित्र पुरानो कुराले पहिला नै ओगटेको छ। अब यो ओगटेको कुरालाई चाहिँ म कसरी बुझाउँछु, यहाँ देख्नुभयो तपाईँ पहिला आएर नि यो रेड कुर्सीमा बस्नेको कुदेन आउँछ आउँदैन भन्नुहोस्। यहाँ प्रायः मान्छेको दाउ चाहिँ यो रेड कुर्सी, अब यहाँ बस्ने नराम्रो छैन है। फेरि सुन्नुहोस्, यो अगाडि घरलाई चाहिँ भोलिदेखि खाली राख्नुहोस्। म कोही बेला बिचरा पास्टर बाउलाई राखौँ भन्छ कि पास्टर बाउ बस्नुभयो, आज त खाली त वर्सिप टिमको छोरी बसेछ राइट, सबै चाहिँ यहाँनिर कोही बेला ओगटिरहेको हुन्छ। जवान जवानहरूले नबस्नु होइन, तर कोही बेला ठुलो सम्मान गर्ने वृद्धलाई, जस्तै उहाँ अङ्कल यहाँ हुनुहुन्छ, सही छ नि, वृद्ध मान्छेको ढाड दुख्छ, समस्या छ है, सहीमा हो, उहाँहरू बसोस् भन्छु। त्यस कारण यो कुर्सी त्यसको लागि। तर यो कुर्सी चाहिँ नि के हुन्छ, पहिला ओगटेको हुन्छ, अनि पहिला ओगटेपछि के हुन्छ, हामी निकाल्नु सक्दैनौँ। उठ त यो कुर्सीमा पास्टर बाउ आउँदैछ त भने त के हुन्छ, कालो अनुहार लाग्छ। त्यहाँ सरेपछि त भोलि के हुन्छ, मलाई कस्तो लाज पारे कि म नआउनु पर्यो। मैले भनेको कुरा बुझ्दैछु, यो त उदाहरण दिएँ कि उदाहरण फर इक्जाम्पल भनेको फेरि कुरा बुझ्दै हुनुहुन्छ। उदाहरण चाहिँ के छ, यो कुर्सी पहिला नै अकुपाई छ या मान्छे बसेको छ भनेदेखिलाई यहाँनिर मेरो छोरी छ, यहाँ यो बसेको छ भनेलाई नि मैले नि अरूलाई राख्न सक्दिनँ। तर यो निक्ल्यो यहाँबाट भने के भयो, यो रित्यो। रित्यो भने चाहिँ म कसैलाई राख्न सक्छु। खाली कुरा चाहिँ भर्नु सजिलो छ, तर भरेको कुरालाई चाहिँ भर्नु सकिँदैन। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ, कन्सेप्टलाई बुझ्नुहोस् पहिला। कसरी, thank you. जबसम्म नि हाम्रो जीवन रित्तिँदैन, जबसम्म नि हाम्रो जीवनभित्रको कुरा नि आज तपाईँलाई मनमा भइरहेछ कतिजना यो भित्रको कुरा चाहिँ के हो त, म वचनबाट बाइबल धर्मशास्त्रले के भन्छ भन्ने कुरालाई नि म तपाईँसँग सेयर गर्न लागेको छु। जुन दिन चाहिँ हाम्रो भित्रको कुरा चाहिँ नि हामी पोकाउन थाल्छौँ या रित्ताउन थाल्छौँ, उहाँले राख्नु भएको असल कुरा चाहिँ हामी भित्र उहाँले नि हाल्न सक्नुहुन्छ। आमेन, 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 आमेन। तर उहाँलाई नि जबसम्म हामी काम गर्न दिँदैनौँ, हामी रित्तिँदैनौँ, उहाँले भर्न सक्नुहुन्न, उहाँले भर्न सक्नुहुन्न। यूहन्नाको सुसमाचारको दोस्रो अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखिलाई बाइबल धर्मशास्त्रमा यसरी लेखेको छ। तपाईँले बाइबल बोक्नेहरूले सरसर बाइबल पल्टाउन थाल्नुहोस्। म एक दुईवटा उदाहरण दिन चाहन्छु। म 6 पददेखि पढ्दैछु। जब यहूदीहरूको शुद्ध हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाको 6वटा घ्याम्पर राखेका थिए।
येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पा पानीले भर, र तिनीहरूले घ्याम्पाको मुखसम्म पानीले भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकति उगाएर भोजको मुखियाकहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजको मुखियाले त्यो पानी चाखे। जब त्यो दाखमतमा परिवर्तन भएको थियो, त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरलाई भने थाहा थियो। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई यूहन्नाको 2 अध्यायमा हामीलाई थाहा भएको घटना हो। यहाँनिर एउटा घटना छ, के घटेको छ भनेदेखिलाई नि काना स्वर्ग विवाहको भोजमा नि दाखरस सिद्धिएको छ, सकिएको छ। अनि जस्तै त्यो घ्याम्पा नि रित्यो, येशू ख्रीष्टले त्यो रित्तिएको घ्याम्पामा चाहिँ आश्चर्य कर्म गर्न सक्नुभयो। कराएर आमेन भन्नुहोस् त। राम्रो ध्यान दिनुहोस् ल, यो वचनलाई ध्यान दिनुभयो भने आज तपाईँको जीवनमा चङ्गाइ आउँछ, आज तपाईँको जीवनमा छुटकारा आउँछ, आज तपाईँको जीवनमा राखेको नि आश्चर्य कर्मको कुराहरू सुरु हुन्छ। त्यस कारण वचनलाई सुन्नु जरुरी छ। यो वचनलाई बुझ्नु भएन भने चाहिँ जिन्दगीभर तपाईँ नि सेवा डुल्ने मात्रै हुन्छ, सेवा चार्ने हुन्छ। यहाँ भएन त्यहाँ जान्छु, त्यहाँदेखि यहाँ आएर के भन्छ होला, अलिकति अङ्कुर निरौलाकोमा जान्छु, अङ्कुर निरौलाकोबाट कहाँ जाने, इन्डियाबाट, त्यहाँदेखि फेरि कुन चाहिँ हप्सीकोमा जान्छु, त्यहाँदेखि कहाँ जान्छु, तपाईँ डुलीहरू चाहिँ केही पनि हुँदैन हजुर। त्यहाँदेखि कुनै कसको आइकोमा जान्छु, त्यहाँदेखि कसै एपकोमा जान्छु, तपाईँको नि त्यसको सकिँदैन सिलसिला। कुरा बुझ्नुभयो? तपाईँ आउनु परेछ येशू ख्रीष्टको उपस्थितिमा। आमेन। तपाईँ कसैको पनि जानु पर्दैन, तपाईँ जानु परेछ येशू ख्रीष्टको उपस्थितिमा। आज प्रभुले भनेको कुरालाई गर्नुभयो भने नि तपाईँको जीवनमा नि तपाईँलाई नि दुःख पाउनुहुन्न, उहाँले कष्ट दिनुहुन्न, उहाँले कष्टमा परेकोलाई उद्धार गर्नुहुन्छ। आमेन, आमेन। येशू ख्रीष्टले के गर्नुभयो भने त्यो खाली घ्याम्पालाई नि पानी हाल्नुभयो, लगभग 600 लिटर नि सकिएको दाखरसलाई नि उहाँले पानीलाई नि दाखरसमा परिवर्तन गर्नुभयो। आश्चर्य कर्म चाहिँ त्यति बेला जन्मिन्छ जब तपाईँ म चाहिँ रित्तिन्छौँ। सुन्नुहोस् है, तर तपाईँ म भरेको छ भनेदेखिलाई चाहिँ नि उहाँले आश्चर्य कर्म गर्न सक्नुहुन्न। तर आज नि म तपाईँलाई देखाउन चाहन्छु तपाईँको जीवनमा नि कहाँनिर मिस्टेक छ। It doesn't mean कि म पर्फेक्ट छु र तपाईँ मिस्टेक छ भन्न चाहेको होइन, तर परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो। म बोल्नेलाई पनि काट्छ, तपाईँलाई पनि काट्छ, मलाई पनि न्याय गर्छ, परमेश्वरको वचनले तपाईँलाई पनि न्याय गर्छ। आज नि उहाँको वचनलाई पढौँ, सुनौँ, उहाँको वचनले चाहिँ के भन्छ त। बाइबलले यो कुरा भन्छ, मान्छेको जीवनलाई नि अशुद्ध पारिएको छ। जब हाम्रो जीवनलाई नि संसारको थुप्रो कुराले चाहिँ अशुद्ध पारेको हुन्छ। अनि हाम्रो जीवनलाई चाहिँ यहाँनिर बाइबलमा पहिला पढौँ, त्यहाँदेखि म तपाईँलाई यो कुरालाई नि एक्सप्लेन गर्न चाहन्छु। मर्कुसको किताब त्यसको 7 अध्यायको 20 पद, मर्कुसको किताब 20 अध्यायको 7 पद, ए 7 अध्यायको Mark chapter 7 verse 22 23 23सम्म म यहाँनिर यसरी पढ्दैछु। तपाईँले आफ्नो बाइबललाई ध्यान दिएर हेर्नुहोस्, या ढिलो पल्टाउनुहुन्छ भने लेख्नु थाल्नुहोस्। आज म धेरै बाइबलको भर्सहरू म तपाईँको अगाडि भन्दैछु, तपाईँले लेख्नुपर्छ, नोट बनाउनुपर्छ। खाली हात आउनु भएको छ, खाली नै जाला, लेख्नुहोस्। सो तपाईँले इन्करेज गर्छु, लेख्नुहोस्, नभए याद हुँदैन, नभए छुटकारा पाउँदैन। नभए तपाईँले नि अहिले बेलुका प्रार्थना गरिदिन्छ अनि बेलुका फेरि मेरामा आउँछ, प्रार्थना गरिदिनुहोस् त, अघि प्रार्थना गरे के हो? किन याद छ तपाईँको जीवन नि कहिले पनि एउटा ठाउँदेखि अर्को ठाउँमा जानु सकेन। फेरि एकजना मान्छेले चाहिँ जिन्दगीभर प्रार्थना गर्दा पनि हुँदैन फेरि। हजुर, यहाँ दुख्यो, यहाँ अलिकति हल्का भयो कि यहाँ दुख्दैछ, फेरि यहाँदेखि फेरि यहाँ सर्यो, तपाईँको सरेको सरेको गर्छ, अन्त फ्याँक्नुपर्छ त्यसलाई। आमेन, आमेन। कराउनुहोस् न आमेन भनेकन। आमेन। ओके, म बाइबल यहाँबाट पढ्दैछु। उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसले मानिस अशुद्ध पार्दछ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छ। यी सबै दुष्ट कुराहरूबाट भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछन्। यहाँ हेर्नुहोस् त, मान्छेलाई अशुद्ध पार्ने चाहिँ स्वभावहरू छ। सुन्नुहोस्, यो स्वभावले चाहिँ मान्छे अलरेडी भरिसकेको छ। यो कपलाई नि चियाले भरेको जस्तै आज दुष्ट स्वभावहरूले चाहिँ नि मान्छेलाई भरेको छ। नि मान्छे चाहिँ अहिले भनौँ भने रित्तिएको छैन, मान्छे चाहिँ फुल छ। अनि त्यो चाहिँ भरि भराउँछ किन छ भनेदेखिलाई नि पापको स्वभावले मान्छेको जीवनले जसै भर्छ त्यति बेला एउटा प्रकटीकरण या मेनिफेस्टेसन भनौँ, त्यो चाहिँ के देख्न थाल्छ भनेदेखिलाई नि त्यो मान्छेको जीवनमा समस्या देख्न थाल्छ, त्यो मान्छेको जीवनमा चुनौती देख्न थाल्छ, त्यो मान्छेको जीवनमा नि हरेस खानेकुरा देख्न थाल्छ, त्यो मान्छेको जीवनमा नि सुसाइड गर्ने नि इच्छा देख्न थाल्छ, त्यो मान्छेको जीवनमा नि रोग नाना थरीको कुराहरू नि देख्न सुरु हुन्छ। किन? त्यो कुरा चाहिँ त्यो ऊ भित्र छ। अब यसरी बुझाउँछु, गल ब्लडरमा नि स्टोन भयो भने नि के हुन्छ भन्नुहोस् त? ग्यास्ट्रिक सिम्टम्स हो। के हुन्छ? के भयो? भुँडी ढुस्सा भयो, भुँडी ढुस्सा भयो, भुँडी ढुस्सा भयो। अनि भुँडी ढुस्सा भएर तपाईँले के गर्छ? त्यहाँदेखि तपाईँले बनाएको हाजमोला खान्छ, जिरा पाउडर खान्छ, कतिजनाले फिटेर है, कतिजनाले त्यहाँदेखि तेलहरू खाँदिनँ म ओइलीहरू छोडिदिन्छु भन्छ, त्यहाँदेखि जे पनि खा भुँडी चाहिँ ढुस्सै। खासमा चाहिँ नि तपाईँले त्यो खाएर गरेर होइन, तपाईँको भित्र के रहेछ? गल ब्लडरमा चाहिँ नि ढुङ्गा रहेछ। अनि त्यो ढुङ्गा हुने बित्तिकै के हुन्छ? तपाईँको जीवनमा नि जति खाँदाखेरि पनि तपाईँको जीवनमा के हुन्छ? समस्या हुन्छ। तर त्यो गल ब्लडरको ढुङ्गालाई नि निकाल्यो भने के हुन्छ? त्यो पित्तमा हुन्छ मान्छेको, त्यसलाई निकाल्यो भने के हुन्छ? हजुर, ढुस्स हुन्छ त्यहाँदेखि भुँडी? हजुर हुँदैन। यहाँ म थुप्रोलाई चिन्छु जसको गल ब्लडरको नि स्टोनको अपरेसन भयो, निकालेर ल्याएर आयो। नखाने मान्छेले मजाको एपिटाइट बढ्यो। किन भनेर सब भित्री नि केही कुराले नि त्यो व्यक्तिलाई नि असजिलो बनाएको थियो भनेदेखिलाई नि त्यो भित्री चाहिँ नि ढुङ्गाले असजिलो बनाइराखेको छ। वास्तवमा ढुङ्गा चाहिँ नि भुँडीभित्र हुनु हुँदैन। ढुङ्गा भुँडीभित्र हुनुहुन्छ? हामी कुखुरा हो र यहाँनिर नि थैलोमा हामी ढुङ्गा बोक्नु सक्छौँ? हजुर सक्छौँ? सक्छौँ? हजुर बाहिर ढुङ्गा चाहिँ ठिकै हो। कसैले उयो ढुङ्गा ल्याइदिनु त एउटा सानो है, तर सानो ढुङ्गा, मेरी छिट्टो सानो, गुड। बुझाउनु लागि के के गर्नुपर्छ पर्छ। हजुर यो ढुङ्गा चाहिँ बाहिर दामी देख्यो, तर यही ढुङ्गाको एउटा अंश सानो छिड्का चाहिँ नि आन्द्रामा पर्यो या किडनीमा पर्यो या गल ब्लडरमा पर्यो भने कसो होला? के हुन्छ? तपाईँ झुक्रेको पोथी भन्छ नि, त्यस्तै हुन्छ। यसो गर्छ त्यहाँदेखि खानु नि, राम्रो मान्छेको नि डल्लै मोसन चेन्ज हुन्छ। यो ढुङ्गा बाहिर चाहिँ ठिकै हो, यसलाई वाल लगाउँदा पनि हुन्छ, गिटी कुट्दा पनि हुन्छ, तर यही ढुङ्गाको एउटा कना चाहिँ मान्छेभित्र पस्यो भने चाहिँ के हुन्छ? मान्छेलाई नि अहिले बोल्ने मान्छे म यति साह्रो एनर्जेटिक बोल्छु अनि म पनि के हुन्छु? कक्रक्कै। किडनीमा ढुङ्गा भने के हुन्छ? बस्दा नि हजुर यो ढाड नि मजाले चल्ने, यसो यसो गर्ने है, कतिचोटि नाचे होला कम्बर मर्काइ मर्काइ कम्बर मर्किनु बन्द भइहाल्छ। सानो ढुङ्गाले मर्किन्छ कम्बर, के हुन्छ? कस्तो जोर आइरहेछ, सकिगयो। सानो ढुङ्गाले गडबडो बनाइदियो मान्छेलाई। भित्र चाहिँ नि नपस्नु पर्ने कुरा चाहिँ जब भित्र पस्छ नि त्यसले बिजाउँछ। कुरा बुझ्दै हुनुहुन्छ? अब कुरा बुझ्दै हुनुहुन्छ? नपस्नु पर्ने कुरा तपाईँ भित्र जब पस्छ नि त्यसले बिजाउँछ। अब म मतुहरूलाई भन्नु पर्यो, मतुहरूलाई नि रक्सी नखाऊ, ड्रग्स नखाऊ भन्दा के हुन्छ? खान्छु के हुन्छ भन्छ नि, खाइसकेपछि यसो गर्छ। कहाँ हो देख्नु भएको? यत्तिकै आफै नै बट्टारेर राम्रै बाटोमा बट्टारेर। म अस्ति इजरायलमा थिएँ नि, हामी बुढाबुढी त्यो बाटोमा हिँडिरहेको थियो तेलअभिभमा। मतुनी बहिनीले चाहिँ के गरेछ भन्नुहोस् त? स्निकरको लेस फुस्केछ पुरा माथिको यत्तिकै कामेको यसो गरेर चाहिँ नि लेस चाहिँ यसरी बाँध्दै थियो यहाँ छिराएर, यहाँबाट सिधा बाँधेन हुन्थ्यो नि, हात त यहाँबाट छिराएछ। अब यहाँबाट भेट्छ यो हातले भेट्दैन नि। हौ त्यो मान्छेलाई चाहिँ सजनलाई त्यसले पग्ला बनाइन्छ, न जोक्कोडलाई चाहिँ जोक्कोड बनाइदिन्छ। उसले चाहिँ लेस बाँधेको नि बिचरा बहिनीले, अनि मुनु र म चाहिँ देखेर छक्कै पऱ्यौँ, टाङमुनिबाट यहाँ छिडाएर लेस कहाँ भेट्छ नि त हात, अन्त टुक्सुको बसेर चाहिँ हात चाहिँ सिधै ल्याउनु पर्छ नि, त्यति पनि बुद्धि भएन चाहिँ यहाँबाट छिराएको छ। अब त्यो लेस के भेट्थ्यो उसले? आमा हाम्रोबाट हाड दुख्यो उसलाई हेरेर। नालीमा नसुत्ने, नालीमा सुत्ने हुन्छ। हजुर, कतिजना नालीमा सुत्नु भएको अनुभव छ नि, मलाई थाहा छ यहाँ हुनेहरू। नालीमा सुतेर है फुस्रो न फुस्रो है, प्यान्टमा पिसाब नगर्नेले प्यान्टमा पिसाब गर्छ। अब सफा भन्दै जानुपर्छ यो कुरा, किन याद छ? गरेर नगरेको जस्तो गर्छ नि। हजुर, एउटा बुढो मान्छेले नि प्यान्टमा पिसाब गरेको त राम्रो त देख्दैन, किनभने जुन जुन कुरा नखाने कुरा खाइसकेपछि चाहिँ के हुन्छ, टोइलेट जानुपर्छ, इज्जत इमानमा जिउनुपर्छ भन्ने हराएर जान्छ। हजुर, राम्रो बुझ्नुहोस् मेरो प्रियहरू, त्यसले नि मान्छेलाई नि नालीमा नसुत्नेलाई नालीमा सुत्न लाउँछ, झगडा नपर्नेलाई नि को छ खेल्ने भन्छ, फु गऱ्यो भने चाहिँ ढल्छ खासमा फेरि। हजुर, मत्तुरको धमास सुन्नु भएको, निधारमा चाहिँ एकै अम्लीले यसरी ठेलिदियो भने लड्छ, ब्यालेन्स त छैन खासमा, तर उही चाहिँ झगडा पर्नु पर्ने, फेरि उही कराउनु पर्ने। किन भन्नुहोस् त, नखाने कुरा खाए नि, नबोल्नु पर्ने कुरा पनि बोल्नु सक्न थाल्यो। त्यहाँदेखि के भन्छ, अङ्कल, त्यहाँदेखि कसम मलाई, त्यहाँदेखि आमा उसले धमास दिन्छ, सुन्नुहोस् त मलाई पुरा मन दुखेछ तपाईँ। भोलि भेट्दा चाहिँ के भन्छ फेरि, अङ्कल हिजो के भन्यो भने म त के भने खाएको बेला मलाई केही थाहा छैन। खाएको मान्छेले त नछोड्नुहोस् है तपाईँहरूले, सबै थाहा हुन्छ खासमा। खाने मत्तुले कहिले घर बिर्सेको छ, मत्तुले गाउँ बिर्सेको छ, मत्तुले बुढाबुढी नचिनेको छ, मेरो त घर बिर्सेछ नि, म त सिङतामको त म त गान्तोकमा पो पुगेको छु भन्ने मत्तुहरू देखेको छ। गान्तोकको मत्तु मातेर सिङताम आइपुगेको छ, घर चिन्छ नि त, एक्टिङ मात्रै हो। सुन्नुहोस्, मैले भन्न चाहेको कुरालाई ध्यान दिनुहोस् है। नखाने कुरा खायो भने चाहिँ के हुन्छ, नखाने कुरा चाहिँ भित्र भरियो नि, यो भित्र चाहिँ वास्तवमा रक्सी पचाउने क्षमता छैन रहेछ, यो भित्र नि डर पचाउने क्षमता छैन। अब यहाँनिर डराइरहेको छ, यहाँ भाइ आउनु भएको छ, केले गर्दाखेरि? डरको आत्माले गर्दाखेरि। यहाँ भाइ छ, ऊ मुटु छाम्दै गरेको देख्दैछु अहिले त्यो भूतलाई त्यहाँबाट निकाल्नुपर्छ। के हुन्छ, भित्र नि डर पस्छ, मान्छे के हुन्छ, राम्रै हिँड्नु सक्छ। सुन्नुहोस्, म तपाईँलाई एक्टिङ गरेको होइन, यही भइरहेछ। त्यो तपाईँले नदेखेको मात्रै मैले देखाइ मात्रै दिएको। सुन्नुहोस्, तपाईँभित्र क्षमता छ नि, तपाईँभित्र राम्रो थियो नि, तर जुन कुरा भित्र पस्छ नि त्यसले चाहिँ तपाईँको जीवनलाई नि गडबडी ल्याइदियो। त्यसले चाहिँ तपाईँको जीवनलाई नि ब्यालेन्स भएको जीवनलाई चाहिँ इम्ब्यालेन्स बनाउँदैछ, ढलफल बनाउँदैछ। स्थिरता थियो त त्यसले लडाउँदैछ। शैतानले नि जुन स्वभाव हामी भित्र पसाइदिन्छ अनि त्यो स्वभावलाई नि हामी लिन्छौँ, यो चाहिँ शैतानिक स्वभाव हो। यसले चाहिँ मेरो आत्मिक जीवनलाई, शारीरिक जीवनलाई चाहिँ नि ढलफल पारिदिन्छ। अनि यसले चाहिँ मेरो जीवनलाई चाहिँ नि सोझो हिँड्ने मान्छे चाहिँ नि बाङ्गो टेढो हिँड्ने हुन्छ। राम्रो जिउँदै गरेको मान्छेले त्यहाँ डोरी खोज्न थाल्छ, म मर्छु म मर्छु, तर किन मरेको भनेर सोधेर उसलाई पनि थाहा हुँदैन फेरि किन मरेको। हजुर, म यहाँ थुप्रो मान्छे आउँछ मेरोमा, म सोध्छु उनीहरू झुन्डिनु मन लाग्यो भन्छ, अनि मैले भन्छु किन चाहिँ तपाईँलाई झुन्डिनु मन लागेको, मरेर तपाईँ कहाँ जान्छ तपाईँलाई थाहा छ भनेर सोध्छु। उनीहरू के भन्छ, थाहा छ नि, म किन मर्नु चाहिँ होइन कि किन हो, किन मलाई मर्नु मन लाग्यो, कतिजनालाई कारण पनि थाहा छैन। तर त्यो दुष्टभित्र जब पस्छ नि त्यसले के गर्छ भन्नुहोस् त, तपाईँको शरीरलाई, तपाईँको प्राणलाई, तपाईँको आत्मालाई त्यसले नाश गर्ने कोसिस गर्छ। सुन्नुहोस्, आज नि हाम्रो जीवनमा हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि, पहिला यो भित्रको कुरालाई नि आज नि बाहिर फ्याँकिदिउँ, अनि प्रभुको रगत अनि प्रभुको चङ्गाइलाई हामी लिन सुरु गरौँ। त्यसले चाहिँ तपाईँको जीवनलाई स्थिर बनाइदिन्छ। अरू आमेन भन्नुहोस् न, आमेन आमेन। तपाईँको जीवनलाई स्थिर बनाउने कुरा छ नि संसारको कुराले स्थिर बनाउन सक्दैन, संसारले तपाईँलाई चङ्गाइदिन सक्दैन, येशू ख्रीष्टको रगतले मात्रै। यस 53:5-1 भन्छ, उहाँले खानुभएको कोर्राको चोटबाट निक्लेको एक एक थोपा रगतले जम्मै पापको, जम्मै रोगको दामलाई तिरिसकेको छ। सो आज नि तपाईँको जीवनमा चङ्गाइ हुन्छ, तर तपाईँको जीवनको पहिला चाहिँ के गर्नु पर्यो, ओगटेको ठाउँलाई खाली गर्न जरुरी छ। ओगटेको ठाउँलाई नि तपाईँले निकाल्नुपर्छ। कुन कुराले तपाईँको जीवनमा ओगटिराखेको छ, यो कुरालाई नि आज निकाल्नुहोस्। अनि मैले यहाँनिर पढिदिएँ किन कुन कुरा चाहिँ नि भित्र मान्छे भित्र हुन्छ अरे भन्नुहोस् त। मानिसको हृदयबाट खराब विचार, व्यभिचार, बिहा गरेर पनि अर्काको है स्वास्नीसँगको यौन सम्बन्धमा राख्ने, पाप गर्ने, घरवाली बाहरवाली, अहिले कमन चाहिँ यस्तो त केही जस्तो पनि लाग्दैन मान्छेलाई, पाप जस्तो लागेको छैन। याद राख्नुहोस्, व्यभिचार खतरा पाप हो। यो पापले तपाईँलाई नर्कको कुण्डमा लान्छ। सुन्नुहोस् आज, यो नि यस्तो खतरा पाप हो, यसले यो पापले नि मान्छेलाई नर्कको कुण्डमा लान्छ। खराब विचार, अहिले कुनै मान्छेको विचार राम्रो छ, धेरै जवानहरूसँग काउन्सिलिङको निम्ति आउँछ नि, उनीहरूको सम्पूर्ण नि एउटा 99% जवानको नि एउटै प्रकारको भनाइ सुन्छु लमसममा। त्यो चाहिँ के भन्नुहोस् त, मेरो दिमागमा नि नराम्रो विचारहरू आउँछ हौ, नराम्रो विचार, छोराहरूको जीवनमा नराम्रो विचार, छोरीहरूको जीवनमा नराम्रो विचार। अनि के भन्छ, कसैलाई व्यभिचारको महल यस्तो आउँछ, यसले गर्दाखेरि म प्रार्थना गर्नु सक्दिनँ, यसले गर्दा म अगाडि बढ्नु सक्दिनँ, यो सपना देखेर नि, यो नराम्रो फोहोरी सपना देखिकन नि म अगाडि बढ्नु सकेको छुइनँ। किन? तपाईँ भित्र त्यो कुराले नि बास गरिरहेछ। सुन्नुहोस् है, आज पहिला चाहिँ यसलाई टकटकाउँ, त्यहाँदेखि तपाईँको जीवनमा प्रभुले काम गर्न सक्नुहुन्छ। चोरी, चोर्ने कुराहरू थाहा छ, हत्या। आज म तपाईँलाई हत्या त मैले मान्छे मारेको छुइनँ भन्छ र कतिजना नानीले चाहिँ गर्भपात गर्नु लाउनु भयो, हत्या हो। एबर्सन गर्नु लाउनु भयो, कहाँ हो अहिले सानो त हुर्केको छैन, यसलाई त फ्याँकिदिउँ हौ, कस्तो सजिलो है, कस्तो सजिलो भन्छ। म धेरै मान्छेलाई सुनेको छु, म धेरै दिदीबहिनीहरू यहाँनिर प्रार्थनामा आएको छ, कसैले जसको लोग्नेले नि नानी फ्याँकिदिउँ भन्यो भन्ने कुरालाई। सुन्नुहोस्, यो नानी चाहिँ नि आत्मा हो, एउटा मान्छे हो, ईश्वरको स्वरूपमा भएको सृष्टि हो, परमेश्वरले दिनुभएको चाहिँ नि गर्भको फल हो। कतिजनाले पाएकै छैन, कतिजनाले पाएर बेसी भएर फ्याँक्दैछ। हत्या, हत्या, हत्या। आज नि सुन्नुहोस्, मर्डरहरू नि जेलमा भन्दाखेरि मर्डरहरू बेसी चाहिँ नि यहाँ खुल्ला हिँडिरहेको छ। कतिजना कुरा बुझ्यो, कतिजनाले बुझेन। मर्डरहरू नि हत्या गर्ने जेलमा भन्दाखेरि नि हत्याराहरू बेसी नि खुल्ला हिँडिरहेको छ अहिले। कसको हत्यारा भन्नुहोस्, आफ्नै छोराछोरीहरूलाई नि गर्भमा मार्ने हत्याराहरू। याद राख्नुहोस्, भित्र छ त्यो कुराहरू। गलातीको किताब त्यसको 5 अध्यायको 19, 20 अनि 21 पढ्दैछु। यहाँ खराब गर्नेहरू मान्छेको जीवनमा के हुन्छ त? के परमेश्वरको राज्यमा यी मान्छेहरू जान्छ त? यसले नि मान्छेलाई तपाईँलाई यहाँ सताउँछ भने यसले तपाईँको जीवनलाई नि कहाँसम्म साथ दिन्छ भन्नुहोस् त? अनन्त मृत्युसम्म लान्छ। आज चेतावनी छ है मेरो प्रियहरू, कुन चाहिँ कुराले मान्छेको जीवनलाई नाश पार्छ? गलाती 5:19, 20 अनि 21 पढ्दैछु। हाम्रो सम्पूर्ण स्वभावले खराब गर्छ, जो यिनै हुन्: यौन पाप, अशुद्धता, अनैतिकता, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थी, फुट, गुटबन्दी, डाहा, मदपान, मोजमजा, यस्तो अरूहरू मैले पहिला पनि चेतावनी दिएको हुँ र अहिले पनि दिन्छु। जस जसले यस्ता काम गर्छन् ती परमेश्वरको राज्यमा जाने छैनन्। अहिले जुन स्वभाव मैले पढेँ, ध्यान दिएर सुन्नुहोस् मेरो प्रियहरू, ध्यान दिएर सुन्नुहोस्। प्रभुले यी दिनमा नि मलाई बार बार यो मेसेज बोल्नु लाउँदै हुनुहुन्छ। कतिचोटि बोलिसके, बोलिसके, तर बार बार आज पनि म जब प्रार्थनामा थिएँ, प्रभुले मलाई जोड दिनुभयो, तैँले यही कुरा बोल, केही कुरा हुनेवाला छ। प्रभुले बार बार त्यसो भन्नुहुन्न, बार बार चाहिँ चेतावनी हो। सुन्नुहोस् है, प्रभुले जब बोल्नुहुन्छ नि हामी थेत्तर हुनु हुँदैन। धेरैचोटि चाहिँ हटी हुन्छ प्रभुको वचन आउँदाखेरि। भनिन्छ त्यही घामले चाहिँ नि हिलोलाई चाहिँ कडा पार्छ अरे घामको तापले, तर त्यही घामको तापले चाहिँ नि घिउलाई चाहिँ पगाल्छ अरे। कस्तो हुने मान्छे तपाईँ, घिउ कि हिलो? हिलो हुन्छ, जति वचन आउँछ नि कडा हुँदै जान्छ, जति वचन आउँछ नि त्यो मान्छे अझै कडा हुँदै जान्छ, परिवर्तन आउँदैन। तर त्यो मान्छे घिउ हो भने चाहिँ नि मेल्ट हुन थाल्छ, बक्लान थाल्छ, वचनले नि उसको जीवनलाई नि सेप दिन थाल्छ, ऊ पश्चाताप गर्छ नि उसको जीवनमा प्रभुले काम गर्नुहुन्छ। परमेश्वरको राज्यको हकदार हुँदैन। अनि अर्को कुन चाहिँ ठाउँमा चाहिँ नि परमेश्वरको राज्यको हकदार हुँदैन। राम्रो सुन्नुहोस्, यो राज्य संसारको राज्य हो, स्वर्गीय परमेश्वरको राज्य हो। हामी संसारमा सधैँको लागि छैनौँ मेरो प्रियहरू। संसारमा सधैँ जिउनको निम्ति तपाईँ म होइनौँ। एक दिन यो मानिसको चोला नि यो माटोमा मिलेर जान्छ, यहाँ मिल्छ माटोमा। आज हामी कसरी जिउँदैछौँ भन्नुहोस् त? कहिले पनि नमर्ने अजम्बरी सोचको साथमा जिराखेका छौँ। कसैलाई पनि मर्नु मन पर्दैन। माइकल ज्याक्सन थियो संसारमा नि, उसले 150 वर्ष जिउँछु भनिकन उसले डक्टर राखेको थियो देब्रे दाहिनेपट्टि, लाखौँ करोडौँ स्यालेरी दिएर नि माइकल ज्याक्सनले डक्टरलाई राखेको थियो। तर उसले नि 150 वर्ष पुग्नु पाएन। कति वर्षमा मर्यो हजुर? कति वर्षमा मर्यो माइकल ज्याक्सन? हजुर 50 वर्षमा। 50 नागेन। सुन्नुहोस् त, 150 वर्ष बाँच्छु भनेको सोच। यसकारण मान्छे नि बाइबल यो कुरामा छ, मृत्यु मानिसको भाग हो। मान्छेको भाग चाहिँ मृत्यु पनि हो। त्यसले गर्दाखेरि नि मृत्यु चाहिँ नि कहिले आउँछ थाहा छैन। त्यस कारण त मान्छे झुक्किन्छ त। त्यो के हुन्छ, खाउ खाउ लाउँ लाउँ भन्दाखेरि मरेछ नि हौ, कलिलो उमेरमा मर्छ। अनि हामी बुढो पाका गयो भने चाहिँ के भन्छौँ, बाँचेको हो उनीहरू त संसार त देख्यो, रुँदैन पनि कतिजना त गयो ठिकै भयो अँ है, बिचरा बुढेसकालमा त्यहाँनिर है बेडमै स्याहार्नु परेको भए के हुन्थ्यो, बरु लगेछ ठिकै छ भयो, राम्रै भयो, दुखाइन गयो। सुन्नुहोस्, हामी त्यो भन्ने चाहिँ हुन्छौँ, तर आफ्नै मृत्युको विषयमा चाहिँ कसैलाई पनि थाहा छैन। त्यो सोच्ने मान्छे बोल्ने मान्छे चाहिँ कहिले मर्छ थाहा छ? थाहा छ? थाहा छैन। मलाई थाहा छैन मेरो मृत्यु कहिले हुन्छ, तर मलाई यो कुराको थाहा छ, म जन्मेको दिन चाहिँ परमेश्वरले नि मेरो मृत्युको दिनलाई तोकिदिनु भएको छ। बाइबल यही कुरा भन्छ, जन्मेको दिन चाहिँ मृत्युको दिनलाई नि तोकेको हुन्छ। अनि म जन्मिन्छु, त्यसको चाहिँ एउटा मेरो यस पृथ्वीमा एउटा कामना पुरा गर्नु हो। मैले येशू ख्रीष्टलाई चिन्नुपर्ने हो, उहाँले दिएको जिम्मालाई मैले पुरा गर्नुपर्छ। तर म यहाँनिर जन्मेको छ पाप गर्नुको लागि होइन, म यहाँनिर जन्मेको छ नि परमेश्वरको इच्छालाई पुरा गर्नको निम्ति हो। आमेन कराएर भन्नुहोस् न, आमेन, आमेन। सो तपाईँको जीवन चाहिँ यहाँनिर पाप गर्नको निम्ति तपाईँ जन्मिनु भएको होइन, कष्ट पाउनको निम्ति पनि तपाईँ जन्मिनु भएको होइन, तपाईँको जीवनमा नि नाश हुनको निम्ति तपाईँ जन्मिनु भएको चाहिँ होइन। तर मेरो चुनावले गर्दाखेरि, मैले गलत चुनावले गर्दा मैले के गरेँ, यो कुरा चाहिँ मेरो जीवनभित्र आयो। अनि त्यो पापमै कुरा चाहिँ म भित्र आउने बित्तिकै म भित्र के हुँदैछ, अब हलचल हुँदैछ। मेरो आत्मा पनि हलचल हुन थाल्यो, मेरो शरीरमा पनि हलचल हुन थाल्यो। सुन्नुहोस् है, अनि त्यसले के कुरा गर्छ भनेदेखि पापको ज्याला छ मृत्यु। अनि त्यो चाहिँ नि मृत्यु तीन प्रकारका मृत्यु छ मेरो प्रियहरू। पहिलो मृत्यु, मान्छे नि यो प्राण मात्रै जान्छ, यहाँबाट सास गयो भन्छ नि हामीले, सास गयो सास गयो, त्यही कारण जाने बेलामा हामीले सुइया छाम्छ, भुलुक भुलुक हुँदैछ कि छैन, यता यता हरेक यहाँनिर सबभन्दा छिटो भेट्ने भेन चाहिँ यहाँनिर ब्लुक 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 गर्दैछ, के हुन्छ, अँ सास चल्दैछ, यहाँ सास छ हौ, यहाँनिर नि ब्लुक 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 गरेन भने के हुन्छ, के बुझ्नुहुन्छ तपाईँ? हजुर, राम्रो मान्छे अहिले नि त्यसो गरेर तिनिक्क तन्क्यो भने नि त्यही छेउको मान्छे पनि डराउन थाल्छ सास जाने बित्तिकै। लास भन्छ त्यसलाई, मान्छे भन्दैन, डेड बडी भन्छ त्यसलाई। डराउँछ मान्छे, अलिकति रात परे पनि डराउँछ त्यो मान्छे मरेको छ भने, हो क्या भन्नुहोस् न त। त्यो मान्छे जिउँदो त डराएको थिएन त अन्त। सुन्नुहोस् है, त्यसले चाहिँ प्राण मात्र लग्यो, पहिलो मृत्यु। दोस्रो मृत्यु चाहिँ परमेश्वरको योजना त्यो मान्छेभित्र, नियति, डेस्टिनी, परमेश्वरको योजना भन्छ नेपालीमा। उहाँको योजना छ प्रत्येकको जीवनमा। त्यो चाहिँ नि प्रभुसँग रहेर नि त्यो योजना चाहिँ नि खोजी निकाल्नुपर्छ, भेट्टाउनुपर्छ मान्छेले। जीवनको उद्देश्यलाई चिन्नु भएन भने के गर्छ, त्यसका त्यो योजनालाई नभेटाउँदाखेरि मान्छेले के गर्छ भन्नुहोस् त, अलिकति नि लभमा धोका पायो भने के हुन्छ, छोरीहरू डोरी टिपिहाल्छ। हजुर, डोरी टिपिहाल्यो, मलाई त कस्तो भयो नि, अब कहाँ अनुहार नदेखाउनु भयो नि, ऊ बोयफ्रेन्ड भनेर सबले देखेको, आमाले पनि थाहा पाएको, बाबाले पनि सोध्दै थिए अरे, सोध्नुको लागि बोलाउँछ भन्दै थिए अरे, भरे त केटाले धोका दियो। अनि त्यो बहिनी के गर्छ भन्नुहोस् त, मर्नु पर्यो।
बहिनी मर्नु त ठुलो कुरा होइन नि। तपाईँ मर्दाखेरि तपाईँको जीवनको नियति थाहा पाएको थिएन, अनि तपाईँले कसलाई मार्नु भयो याद छ? तपाईँभित्र परमेश्वरको योजनालाई पनि मार्नुहुन्छ, योजना पनि मर्छ। म मऱ्यो भने नि परमेश्वरको योजना नि मर्छ। या जसमा यहाँनिर बोल्ने अरू आउँछ, त्यहाँ तपाईँले के भन्छ? त्यो दारीवाला त्यो मोटे काले चाहिँ आएन हौ, त्यो काले कस्तो कालिन्थ्यो। तर कालेलाई मिस गर्छ त्यहाँदेखि। कतिजनाले के भन्छ, म बिचरा त्यो दादा म गएपछि त म त जानु मन लाग्दैन हौ, त्यसमा स्टेजमा पनि दादाको याद आउँछ, यो माइक्रोफोन देख्दा पनि दादाको याद आउँछ। त्यसले फरक पार्दैन मेरो प्रियहरू। तर दादा मरेर कहाँ जान्छ त्यसले चाहिँ फरक पार्छ फेरि। त्यो दादा त्यसका छिटो मर्नु हुँदैन, किन? परमेश्वरको योजनालाई पुरा गर्नु छ। कराएर आमेन भनिदिनुहोस् न। मेरो बुढीले त जोडले आमेन भन्छ। परमेश्वरको योजना चाहिँ मर्छन्। अब परमेश्वरको योजना मऱ्यो भने चाहिँ नि के हुन्छ? काम हुनु थाल्छ, काम हुनु नि बन्द हुन्छ, थाल्छ झन्डै भनेपछि उल्टा काम हुनु बन्द हुन्छ। कतिजना घर जानुपर्ने हुन्छ यहाँनिर केटाहरू, बुढो छैन त, अब नानीहरू पनि है खुवाउने बुढो नै थियो, गाली गरी धुलाइदिए पनि बुढो नै थियो, अनि बुढो गएछ भन्छ त्यहाँदेखि। बुढो गएपछि सबजनाको टिकट काट्नु पऱ्यो घरको। फेरि थुप्रो सुध्रिने थुप्रो बनिने बाटो नि बन्द हुन्छ, किन? एकजना मान्छे नहुँदैछ डरलाग्दो खोडे हुन्छ। सुन्नुहोस्, आज तपाईँको जीवनको उद्देश्यलाई बुझ्नु जरुरी छ। मरे नि मरेछु, मलाई त मैले त मरेछु त्यस्तो भन्नु सजिलो छ तपाईँ यसो गरेर उफ्रिएर दुखेको बेलामा। तर तपाईँ मऱ्यो भने चाहिँ त्यहाँनिर थुप्रो कुरा मर्दै गरेको हुन्छ। तपाईँ मर्दाखेरि चाहिँ परमेश्वरको योजना मर्दै गरेको हुन्छ, परमेश्वरको उद्देश्य मर्दै गरेको हुन्छ, उहाँको अभिषेकहरू नै मर्छ। तपाईँभित्र आउनेवाला या आइसकेको छ भने पनि त्यो पनि मरेर जान्छ। किनभने एलिसा मऱ्यो, एलिसाको नि अभिषेक नै एलिसाको च्यानमै नै थियो। त्यही कारण एलिसाको हड्डीले नि मुर्दालाई छुँदाखेरि नि मुर्दा बौराइ उठ्यो। दोस्रो राजाको किताब पढ्नु भएको होला, सुन्नुहोस्। त्यहाँदेखि नि तेस्रो मृत्यु चाहिँ के हो भन्नुहोस् त? तपाईँ अनन्त नर्कको कुण्डामा जानुहुन्छ, इन्टरनल डेथ। सुन्नुहोस्, बाइबलले के भन्छ त्यसलाई? मृत्यु भनेको छ। अनन्त मृत्युमा नर्क कुण्डाबाट कसैले पनि फर्का ल्याउन सक्दैन। अब त्यो मान्छे चाहिँ त्यस्तो मृत्युमा गयो जहाँ चाहिँ न्याय छ, त्यहाँ चाहिँ खतरा कुरा छ। त्यो एउटा मान्छे त्यहाँनिर पुगेको हुन्छ। सो आज हामी मर्छौँ भन्ने कुरा त सोच्नु पनि हुँदैन मेरो प्रियहरू। फुस्सै जाओस्, एकैचोटि बुढोको अगाडि उभिनु परोस्, आएँ भनेर, आपा आएँ भन्ने होस्। अङ्कल को हो यो, को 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 प्रभु देखिन त म कहाँ हो, यो त अँध्यारो अँध्यारो छ त, गाडाङ गुडुङ गरेको दैलो पो खोल्यो त भन्ने चाहिँ नहोस्, नहोस् है त्यस्तो। सो त्यसले गर्दाखेरि तपाईँहरू मेरो स्वभाव नि परिवर्तन हुन जरुरी छ। कराएर आमेन भन्नुहोस् हौ। आमेन, आमेन। बाइबल यसरी भन्छ, मसित पल्टाउनुहोस्, पहिलो कोरिन्थीको किताब त्यसको 6 अध्यायको 9 अनि 10 पद। पहिलो कोरिन्थीको किताब त्यसको 6 अध्यायको 9 अनि 10 पद यसरी लेखेको छ, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैन भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ। सुन्नुहोस् है, धोका नखाऊ। धोका खान्छ नि थुप्रैले। म त प्यारमा धोका खाएँ, म त बिजनेसमा धोका भयो, मलाई बुढीले धोका दियो, मलाई कुनी कसले धोका दियो, मलाई गर्लफ्रेन्डले धोका दियो। सुन्नुहोस्, तपाईँको थुप्रो धोकाको कथा होला, तर यहाँनिर बाइबलले भन्छ, त्यही भन्छ, धोका नखाऊ। धोका पाउनु मनपर्छ तपाईँलाई? हजुर, मनपर्छ? मन पर्दैन। बाइबलले त्यही भन्छ, धोका नखाऊ। अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गिकहरू। सुन्नुहोस् है, केटी केटी बिहा गर्नेहरू जाँदैन है, अहिले संसारमा पुरा चलन छ। सुन्नुहोस्, तर बाइबलले क्लियर कट भन्छ, सुन्नुहोस् राम्रो प्रकारले, समलिङ्गिकहरू, पुरुषगामीहरू, छोरा छोरा बिहा गर्नेहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। यहाँनिर पनि दुई खेप भन्दैछ, परमेश्वरको राज्यको हकदार हुँदैन भनिकन। मेरो प्रियहरू, आज नि हामीलाई कसैले पनि बचाउन सक्दैन यी कुराहरूबाट। यदि हामीले यो कुरालाई प्रभुलाई नि डिल गर्नु दिएनौँ, प्रभुमा अगाडि छुटकारा मागेनौँ भने यसले नाश पार्छ। आज यो स्वभाव छ नि के हो त याद छ? यो स्वभाव छ नि शैतानले लिएर आउँछ हाम्रो जीवनमा।
शैतान चाहिँ नि गर्जने सिंह जस्तै मान्छेलाई खोजिरहेको छ। पहिलो पत्रुसको किताब त्यसको 5:8 यसरी भन्छ, सचेत रह र जाग र तिमीहरूको शत्रु दियाबलेस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ। यूहन्ना 10:10 यसरी भन्छ, चोर त चोर्न, मार्न र नाश पार्न भनिकन आउँछ, म त तिमीले जीवन पाउन् र प्रशस्त मात्र पाउन् भन्ने हेतुले आएँ। यहाँ हेर्नुहोस्, शैतानले चाहिँ खोज्दैछ मान्छेलाई नि, कसलाई निलौँ, कसलाई बन्धनमा पारौँ, कसलाई चोटमा पारौँ, कसलाई समस्यामा पारौँ, कसलाई नि नर्क कुण्डमा लैजाउँ, कसलाई चाहिँ नि जीवनलाई मारिदिउँ, कसको जीवनको उद्देश्यलाई खोसिदिउँ, कसको परिवारलाई त ल्याङफ्याङ बनाइदिउँ, कसलाई चाहिँ नि बन्धनको कुरा ल्याइकन नि अशान्ति पीडाको कुरा ल्याउँ भनिकन नि शत्रुको उद्देश्य नि योजना चाहिँ यो। तर ख्रीष्टको योजना चाहिँ यो हो, तपाईँ मैले प्रशस्त मात्रामा जीवन पाउन् भन्ने उहाँको योजना हो। आज शत्रुको योजनालाई त्यागिकन, त्यसलाई निकालिकन चाहिँ नि परमेश्वरको योजनामा चाहिँ हामी सर्न सक्नुपर्छ। करार आमेन भन्नुहोस् न। शत्रुको योजना चाहिँ जवान भाइ जवान बहिनी रक्सी पियाउनु हो, ड्रग्स खुवाइदिनु हो। आज यङ जेनेरेसन नि रक्सी, ड्रग्स, बेविचार, चोर्ने, ढाँट्ने, छल्ने संसारको अनेक कुरामा लिप्त छ, व्यस्त छ उनीहरू। अनि उनीहरूले के भन्छ भन्नुहोस् त, संसारमा अलिकति गर्दा के हुन्छ हौ, सिधमलीले घिउ निक्लिने टेढो गर्दा के हुन्छ हौ, उसले भन्दाखेरि मैले भन्दा के भयो, के पनि भएन, नर्क कुण्ड गयो, त्यति त हो। शैतानले के पनि हुँदैन भन्छ। आज तपाईँले शैतानको कुरा सुनेको मान्छे हो तपाईँहरू सबजना, तपाईँलाई थाहा छ शैतानले के भन्छ, अलिकति खाइदिने के हुन्छ, खाए त तेरो खाए, बुढीसँग किन डराउँछस् भन्छ शैतानले। बुढीसँग किन डराउँछस्, तँ भरे नि खाएर भक्कु जोडले गाली गर कि मेरो खाए तेरो के खा, चुप भन्छ, तेरो बुढी डराउँछ भन्छ। तर शैतानले यो भन्दैन, तेरो बुढीले अब डिभोर्स दिन्छ चाहिँ भन्दैन, तेरो बुढीले चाहिँ तँलाई चाहिँ अब झाडुले तँलाई यस्तो धुलाइदिन्छ त्यो चाहिँ भन्दैन। कुरा बुझ्दै हुनुहुन्छ? कतिजना त आयो आँखामा त्यो सिन, आयो त्यो सिन। शैतानले चोर भन्छ, तर पुलिसले पक्रेर लगेर जेलमा राख्छ। त्यहाँदेखि कस्तो ब्याड हुन्छ त्यहाँनिर है, एउटा सेलमा सबैजना सुत्नुपर्छ, गनाउनेहरूसँग चाहिँ भन्दैन, चोर चाहिँ भन्छ। चोरलाई के भन्छ, त्यसले लोग्यो तैँले लाँदा के हुन्छ, तपाईँलाई नि सर्काउँछ, उल्क्याउँछ, बहकाउँछ त्यसले। त त्यसले भन्दैन, पुलिसले पक्रिन्छ, तेरो बदनाम हुन्छ, तेरो परिवारको बदनाम हुन्छ, तँलाई सजाय पाउँछ, तैँले घरको भात खाँदै त्यसले पाउँदैन, जेलको भात खानुपर्छ, कोट धाउनुपर्छ, त्यो चाहिँ कटघरीमा उभिनुपर्छ, मान्छेले तँलाई चोर भन्छ, बदनाम हुन्छ, त्यो चाहिँ भन्दैन शैतानले। शैतानले के भन्छ भन्नुहोस् त, चोर। आज आजकल मान्छे त्यही कारण छाती फुलाएर चोरिरहेको छ नि, कसैले आफ्नो चोरिरहेको छ, कसैले सरकारको चोरिरहेको छ, चोरी त राखेको नै छ। कसै बाठीहरूले आफ्नै सन्तानको चोर छ है, त्यहाँदेखि ओभर स्मार्ट हुनेहरूले चाहिँ सरकारको पनि चोर दिन्छ। अनि सरकारले थाहा पाएपछि के गर्छ, स्यालेरी डङ्गै पारेर नि फेरि नि 50,000 पाउनेले 2,500 पाउनेहरू पनि छ। के गर्छ भने डङ्गै काटिदियो, अन्त चोर पकडा पऱ्यो नि त। सुन्नुहोस्, लाज भयो, शर्म भयो, तर नि शैतानले भन्दैन। राम्रो सुन्नुहोस् है, के छ भन्नुहोस् त, यो स्वभाव चाहिँ मान्छेभित्र छ। रिस कहाँ छ? यहाँ छ गालामा? टुप्पी तात्यो भने टुप्पीमा रिस हो? हजुर, कहाँ छ? यस्तो खोलिने नि कहाँबाट आउँछ तपाईँ? काम्ने, थरर थुकु छिटिँदै नि बाँच्ने कहाँबाट आउँछ? यसो गरेर कराउने कहाँबाट आउँछ तपाईँलाई? छोडिदिने म त, छोडिदिने छोडिदिने, सानोमा रेपेको होला भनेर तपाईँलाई कहाँबाट आएको त्यो डल्लै कालिनु? हजुर, लुगा यहाँनिर समातेर तानेर तयारी हुनु चाहिँ कहाँबाट आएको? त्यसो तपाईँ भित्र छ मेरो प्रियहरू। त्यो भित्रले गर्दाखेरि मान्छेलाई के गर्दछ भन्छ, मान्छे नि सताइएको छ। राम्रो बुद्ध साजूको वचनलाई, मान्छे सताइएको छ, मान्छे पेलिएको छ यो स्वभावले गर्दाखेरि, यो शैतानिक स्वभावले गर्दा मान्छेको जीवनलाई के गरिरहेको छ? शत्रुले नि दास बनाइरहेको छ, गुलाम बनाइरहेको छ, नौकर बनाइराखेको छ। अनि बाइबलले के भन्छ भनेदेखिलाई नि, खै बोल्दा बोल्दै एक घन्टा बोलिसक्नु आँटिसकेको छु। ओके, म त सुरु मात्रै हुँदैछु। दोस्रो तिमोथीको किताब त्यसको नि 3 अध्यायको नि 1 देखि 5 सम्म तपाईँले बाइबललाई मजाले निकालेर पढ्नुहोस्। यहाँनिर पनि लेखेको छ, तर यो बुझिराखेको आखिरी दिनहरूमा डरलाग्दो समय आउनेछन्, किनभने मानिसहरू आफूलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हटी, अरूको बदनाम गर्ने, आमा बाउको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितको खुसी पार्न नसक्ने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउलो, अहङ्कारले फुलेको, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष लिने तर त्यसको शक्तिले इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस। बाइबलले के भन्छ भने अन्तिम दिनमा चाहिँ कस्तो समय आउँदैछ र मान्छेको जीवनको स्वभाव चाहिँ कसरी परिवर्तन हुन्छ, शैतानले चाहिँ के ल्याउँछ, मान्छेभित्र के हाल्छ भन्ने कुरा चाहिँ नि प्रभुले स्पष्ट रूपमा बताइसक्नु भएको छ। मेरो प्रियहरू, अन्तिम दिन चाहिँ अहिलेको दिन हो, अहिलेको टाइम हो। यो समय अन्तिम दिनहरूमा हामी बाँचिराखेका छौँ। अहिलेको यो भन्छ के भन्छ हामीले अरू भाषामा भने हामी के भन्छ, कलियुगमा। कलियुग सुन्नुहोस् है, अहिलेको नि कलियुगमा छ। सुन्नुहोस् है, यो संसारमा यो युगमा, यस्तो युगमा हामी बाँचिराखेका छौँ जुन युगमा चाहिँ पाप चाहिँ बढेर आएको छ। अनि पापको स्वभाव छ मान्छेभित्र। आज तपाईँको जीवनमा नि पापको स्वभाव छैन कसरी भन्न सक्नुहुन्छ? तपाईँको के यो स्वभाव छैन तपाईँभित्र? अब म पोइन्ट टु पोइन्ट स्वभावको कुरालाई देखाउन चाहन्छु। आफूलाई मात्र माया गर्ने स्वभाव छैन अहिले हामीभित्र। हजुर, हामीभित्र आफूलाई माया गर्ने। आज नि बिहान ऐना कसको लागि हेरिदिनु भयो? यहाँ आउनुभन्दा अगाडि मेरो लागि ऐना हेरिदिनु भयो कसैले? म सिल्भनसकोमा गएको जोशी हिमालयसकोमा, म जोशी हिमालयसको लागि एकताल ऐनामा उभिन्छु भन्नुभयो। तपाईँ ऐनामा नि तपाईँ आफैको लागि उभिनु भएको हो। अनि कतिजनाले यसो गरे होला, दिदीबहिनीको थुतुनामा त्यहाँ हाँसको जस्तो भयो होला, यस्तो भयो होला, होला है, मैले देखिनँ, मेरो बुढीले टिपरे हेर्दैछ। हजुर, लिपस्टिक लाउँदा त्यसो कसो एक हाँस जस्तो भयो भनेको नि। त्यो तपाईँले ऐना नै हेर्नुभयो। हाम्रो टोइलेटबाट दिदीबहिनीहरू हतपत पछि चाहिँ बाहिर निक्लिँदैन, ठुलो ऐना छ नि त। अनि त्यो ऐना अगाडि गरेर के छ? आफूलाई माया गरेको, कपालहरू यस्तो छ ठ्याक्कै मिलायो गऱ्यो है, फाउन्डेसनहरू पिल्छेको छ भने फेरि त्यहाँनिर थप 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 लगाएर नि खाली ठाउँ भरे होला, पसिनाले झारेको हुन्छ नि त ओह्रालो, या गरम छ त्यो फाउन्डेसन बिली त हाल्छ है। मास्कारा लगाएको थियो, पसिनाले च्यापच्याप भएर कालो आँखा भएको थियो होला हो। अनि के गर्यो, त्यसलाई पनि फ्याट्टै पुछ्यो, त्यहाँदेखि फेरि फेरि लगाएर यस्तो गर्यो। नराम्रो नराम्रो मेरो प्रियहरू, तपाईँले आफूलाई बनाउनु कति राम्रो कुरा। दाग लगाएकोलाई नाकको यसो हेर्नु भयो होला, सिँगान छ कि भित्र ठिया ठिया पारेर निकालेर सबै कुरा तपाईँले बनाउनु भयो, गुड, राम्रो कुरा हो। हामी आफूलाई माया गर्छौँ। कसले आज ऐना नहेरिकन आएको? बिमारीले मात्रै होला, मलाई ऐना यसरी छोडिदिए, छिटो लैजा, त्यो हेर्न कति बोलेको, रात परिसक्यो, 8 बजिसकेछ, घरमा कहिले जानु, कान्छा हिँड भन्दै होला। सुन्नुहोस् है, आज तपाईँले छुटकारा पाउनुपर्छ, किनभने तपाईँको यो स्वभावबाट तपाईँ बाहिर निक्लिन सक्नुपर्छ। आमेन। ओके, आफूलाई मात्रै माया गर्ने। अब यहाँनिर अहिलेको संसारमा नि हामी जे पनि हेर्छौँ, मेरो लागि, मेरो लागि। हजुर, भात खाँदा नि हामी कसो गर्छौँ भनेपछि अहिले ऐना अगाडि पनि हामी अगाडि नै जान्छौँ। अहिले अन्तिम प्रार्थना गर्दा कता निक्लिहाल्छ सो गरेर। हजुर, किन ऊँट जस्तो भएर निक्लिनु त्यति बेला? राम्रो मान्छे जस्तो हिँडेर जानुहोस् न। किन अगाडि? किन अगाडि? म कोही बेला छक्कै पर्छु, कोही बेला म त यहाँबाट तल पुग्दाखेरि नि ए कोही ग्रुप छ बुर्र बाहिर निक्लिँदैन, तपाईँलाई खाना लिनुभयो अघि नै छक्कै पर्छु म कति बेला। That means अन्तिम प्रार्थना हुनुभन्दा अगाडि उडेको हो नि त। नखानुहोस् भनेको होइन, तपाईँको लागि नै हो। तर मैले भन्नु चाहेको के भन्नुहोस्, तपाईँले आफूलाई माया गर्नुभयो नि त, भुँडीको वास्ता गर्नुभयो जो राम्रो छ। हामी लाइनमा पनि के हुन्छ, पछाडि बस्नु मन लाग्दैन, मौका पायो भने हाम्रो इन्डियनहरू चाहिँ कस्तो हुन्छ भन्नुहोस् त। म संसारमा जहाँ पनि देखेँ बेहोरा देखाएकै देखेको छु हाम्रोहरूले चाहिँ। हजुर, विदेशीहरू चाहिँ लाइनमा छ भनेदेखि नि तपाईँ सपिङ मलमा पनि काउन्टरको अगाडि छ भने नि त्यो सपिङ काउन्टर त्यहाँ छ अरे, म यहाँ उभिएको छु भने उसले सोध्छ तपाईँ नेक्स्ट हो भनिकन।
है होइन मैले भने त ऊ अगाडि जान्छ, तर मेरो पछाडि उभिएको हुन्छ। तर हाम्रो चाहिँ कस्तो हुन्छ, मौका हेर्छ टुई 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 अगाडि आएर आउनु आउनु कान्छी आउनु आउनु, के हुँदैन हौ यहाँ आउनु त्यो बस्छ नि। अब यहाँ गएर नि काउन्टरको मुखमै लिएर नि सास गनाइन्जेल यहाँ अगाडि झुटिन्छ। त्यो स्वभाव थाहा पाउनु भयो? थाहा पाउनु भयो हजुर? तपाईँ फ्लाइटमा सफर गर्नु भएको, एयर होस्टेसले के भन्छ, झरेपछि फ्लाइट ल्यान्ड भएपछि सिट बेल्ट लगाउने सङ्केत जबसम्म नि तपाईँले नि देख्नुहुन्छ तबसम्म तपाईँले सिट बेल्ट लगाइ नराख्नुहोस्। खोल्ने सङ्केत आएपछि मात्रै, फ्लाइट पुरा रोकिसकेपछि मात्रै तपाईँले चाहिँ सिट बेल्ट खोल्नुपर्ने हुन्छ भनेर नि भनिबस्छ। घ्याक्क रोकेर गुर्र कुद्दै गरेको बेला के हुन्छ, पडक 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 भन्ने आवाज आउँछ। त्यति मात्रै होइन, रोक्दा नरोक्दा नि घडाक गरेर माथि नि घडाक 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 घडाक, सर प्लिज बस्नुहोस् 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 भन्छ। अटेरी बसे त के र हजुर, त्यहाँदेखि यस्तो गरेर लाइन लागिहाल्छ, झोलासोला बोकेर, एज if उसलाई त्यहाँबाट छोड्छ जस्तो, उसलाई निकाल्छ नि त्यहाँबाट। तर मान्छेको स्वभाव कस्तो छ भन्नुहोस् त, हरेक कुरामा नि ऊ अगाडि हुनुपर्ने, ऊ अगाडि हुनुपर्ने। मैले कुरा बोलेको बुझ्दै हुनुहुन्छ हजुर? कजना यस्तो थियो होला अर्काको बिहा हुँदाखेरि रुनेहरू, प्रभु मेरो चाहिँ। एक दिन एउटा साथी चाहिँ नि भएको घटना म तपाईँलाई भन्छु, किनभने यो त मान्छेको भएकै हो नि त। एक दिन एउटा साथी चाहिँ नि एउटा सेवामा दुईजना साथीको चाहिँ मग्नी गरिरहेछ अरे। कहाँ छस् तँ प्र्याक्टिसमा आइनस् त भने साथीले भने मेरो मग्नी थियो, ला मेरो चाहिँ के हुन्छ भनेर फोन सुन्नेले अत्ताल्यो। जीवनमा नि मान्छे नि आफ्नो लागि नि जे पनि छ मेरो लागि, मेरो लागि, मेरो लागि, मेरो लागि, आफूलाई मात्रै माया गर्ने। मेरो प्रिय राजा ध्यान दिएर सुन्नुहोस्, हामी भित्र गाडेको कुरा चाहिँ के छ भन्नुहोस् त, म मेरो लागि हेर्छु, आफ्नै सबै कुरा आफ्नै। के हुन्छ, मेरो त आफ्नो पलङमा सुते निन्द्रा लाग्दैन हौ। त्यो मान्छेलाई जहीँ पनि त्यो पलङै बोकेर जानुपर्छ नि त हजुर। तर कस्तो बनाइसक्यो भन्नुहोस् त मान्छेले आफूलाई नि, मेरो सुविधा भएको ठाउँ भन्नु चाहिँ चाहेको यो हो नि त, आफूलाई केयर गर्ने वास्ता छैन। मेरो प्रियहरू, आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले आफूलाई माया गर्नु भनेको छैन, तर परमेश्वरले यो कुरा भन्नुभएको छ, परमेश्वरलाई प्रेम गर्नु भनेको छ। राम्रो सुन्नुहोस्, मैले आफूलाई माया गर्नु होइन, तर मैले परमेश्वरलाई माया गर्नुपर्ने हुन्छ। वचनले चाहिँ यो कुरा भन्छ। मसित पल्टाउनुहोस्, मत्तीको किताब 22:37 पदले यसरी भन्छ, उहाँले तिनलाई भन्नुभयो, तैँले आफ्नो परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु। वचनले चाहिँ कहिले पनि नि मलाई प्रेम गर्नु, खानुमा मलाई प्रेम गर्नु, लाउनुमा मलाई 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 मलाई, आफ्नो लागि होइन मेरो प्रियहरू। आज के को लागि जिउँदै हुनुहुन्छ? मलाई थाहा छ तपाईँ आफ्नो लागि निम्ति जिउँदै हुनुहुन्छ, आफ्नो लागि माया गर्दै हुनुहुन्छ। तर म तपाईँलाई यो कुरा भन्दिनँ मेरो प्रियहरू, वचनले चाहिँ भन्छ परमेश्वरलाई प्रेम गर्नु भनिकन। कसैले नै आमेन भनेन नि। यो चाहिँ उहाँ बुढोको आज्ञा हो, यो चाहिँ बुढोको आज्ञा है, खतरा। उहाँले के भन्नुभयो? म फेरि पनि पढ्दैछु, तपाईँले कुरा बुझ्नुभयो कि भएन? मत्ती 22:37, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। शरीर, प्राण अनि आत्माले चाहिँ परमेश्वरलाई प्रेम गर्नु भनेको छ। आमेन। मैले नि आफूलाई प्रेम गर्दा हुन्छ, कस्तो देखियो, कस्तो सुहायो, कस्तो भयो, ठिकै होला त्यो एक ठाउँमा, तर बाइबलले चाहिँ यो कुरा भन्छ, आफूलाई भन्दा बढी कसलाई प्रेम गर? परमेश्वरलाई। आज नि अहिले मैले घोडा टेकेर प्रार्थना गरौँ भने मलाई थाहा छ कतिजनालाई घोडा टेक्दैन, प्यान्ट मैला हुन्छ। कतिजनालाई के हुन्छ भने चाहिँ फेरि जुत्ताको नोक बिग्रिन्छ हौ, कुच्चै हुन्छ, फेरि कस्तो हुन्छ, फेरि यहाँ बारेको हुन्छ होला, सकिगयो। त्यो चाहिँ जुत्तालाई प्रेम गर्ने मान्छेहरू। कतिजना लुगालाई प्रेम गर्ने हुन्छ, कतिजनालाई प्रभुको अभिषेक आउँछ नि हो, मान्छे ढल्नु मान्दैन किन याद छ, सेतो सर्ट लगाएको थियो नि त, सर्टलाई प्रेम गरे। राम्रो कुरा बुझ्दैछ मेरो प्रियहरू।
आज नि प्रभुको अगाडि नि तपाईँले बुझ्नुपर्छ, आफूलाई चिन्नुपर्छ। तपाईँले माया गर्ने चाहिँ यस संसारको थोकलाई होइन, जो चाहिँ नाश भएर जान्छ, अनन्तताको परमेश्वरलाई तपाईँले माया गर्न सक्नुपर्छ। आमेन, आमेन। र दोस्रो चाहिँ यही हो कि तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ। 39 पद, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ। हामी अरूलाई प्रेम गर्छौँ छिमेकीलाई, हामीले मन नपराएको छ वरिपरि घरलाई कि थुप्रै महिला, उनीहरू कस्तो महिला है, उनीहरूको बडा लिएर पनि हाम्रैपट्टि फर्काएछ हेर्नु नि। तर बाइबलले यो कुरा भन्छ मेरो प्रियहरू, वरिपरिको आफ्नो छिमेकीलाई माया गर। तपाईँलाई आफूलाई होइन हौ, तपाईँलाई त आज्ञा छ तपाईँले मलाई चाहिँ अरूलाई माया गर्नु भन्ने कुरालाई। आमेन। बाइबलले यो कुरा भन्छ, रोमी 12:10 यसरी भन्छ, भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। आफूलाई भन्दा बढी, सुन्नुहोस् है, आफूलाई भन्दा बढी अरूलाई आदर गर। हामी नि जिन्दगीमा नि हाम्रो जीवनमा चाहिँ जहिले पनि के छ, अरूलाई भन्दाखेरि मलाई होस्। हाम्रो प्रार्थना पनि त्यो हुन्छ नि, हाम्रो प्रार्थना पनि के हुन्छ नि, मेरा लागि, मेरो घरमा लागि मलाई प्रभु। एउटा सर्टन लेभलसम्म चाहिँ ठिकै हो, तर अलवेज त्यही लेभलमा तपाईँको प्रार्थना रहिरहनु हुँदैन। तपाईँ चाहिँ नि त्यो आफ्नो लेभलबाट चाहिँ अरूलाई छुटकारा ल्याउने लेभलमा चाहिँ नि तपाईँ वचनमा चाहिँ जिउने व्यक्ति बनिन सक्नुपर्छ। आमेन। तपाईँ वचनमा जिउने व्यक्ति बनिनुपर्छ नि। जुन दिन चाहिँ तपाईँ अरूको लागि प्रार्थना गर्ने, आदर गर्ने व्यक्ति बनिनुहुन्छ नि, अरूको मिनिस्ट्रीलाई आदर गर्ने व्यक्ति बनिनुहुन्छ नि, प्रभुले तपाईँलाई लिफ्ट गर्नुहुन्छ। हामी धेरैचोटि नि हामी आफ्नो मिनिस्ट्री चाहिँ भइकन हुन्छ, हाम्रो प्रभु त हाम्रो त हाम्रो मेरो दर्शन मेरो नै। प्रभुले कसैलाई पनि मेरो आफ्नो के पनि देख्दैन। हजुर, आफ्नो मिनिस्ट्री छैन, मिनिस्ट्री डल्लै चाहिँ येशू ख्रीष्टको हो, दर्शन येशू ख्रीष्टको हो, तपाईँको होइन। आमेन। यसकारण मेरो प्रियहरू, आज आफूलाई भन्दै नि अरूलाई नि आदर गर्नु जरुरी छ। हामी कहाँनिर चुक्छौँ भनेदेखिलाई नि हामी यहाँनिर चुक्छौँ। हाम्रो यहाँभित्र चाहिँ आउँदाखेरि चाहिँ हामीलाई के हुन्छ, अर्कालाई आदर गर्ने ठाउँमा चाहिँ नि हामी नि झुक्नु मान्दैनौँ। म भित्र म भन्ने कुरा छ, I am I भन्ने भाइरस छ, म पनि केही हुँ भन्ने नि कुरा छ। त्यहाँदेखि के हुन्छ, हामी नि झुक्दैनौँ, हामी आदर गर्न सक्दैनौँ। कतिजनाको यस्तो स्वभाव होला, तपाईँको उमेरले गर्दाखेरि नि सानोलाई जयमेसी भने मरेको जस्तै होला, त्यसले पो मलाई गर्नुपर्ने हौ, म सिनियर होइन। तपाईँ दुईजना प्रभुको छोराछोरीहरू त सिनियर र जुनियर, तपाईँ दुईजना छुट्टी हुन्छ त अन्त, तपाईँ दुईजनाकै न्याय हुन्छ त अन्त। सुन्नुहोस्, क्लियर कट बुझ्नुहोस्, हामी एक्लै भन्दा अरूलाई नि बढी आदर गर्ने हुन जरुरी छ। आमेन, आमेन। हामीलाई के हुन्छ, त्यो त गरे, त्यसले गरेन कि म गर्दिनँ। मेरो प्रियहरू, आज नि हाम्रो जीवनको नि अडानले, जिद्दीले, आफ्नो भनाइले गर्दाखेरि नि हामी भित्र नि दूषित भयौँ। शत्रुले हामीलाई दूषित बनाइदियो, शत्रुले हामीलाई कठोर बनाइदियो, शत्रुले हामीलाई नि घमण्डी बनाइदियो, शत्रुले हाम्रो जीवनमा नि नाना थरीका विचारहरू लिएर आए। म झुक्दिनँ, त्यो मेरो निम्ति झुक्नुपर्छ भन्ने कुरा, म सानो होइन, त्यो चाहिँ सानो हो भन्ने कुरा। अनि जस कुराले चाहिँ मान्छेको जीवनलाई यस्तो दूषित बनाइदियो। अनि त्यो दूषित कुरा हामी भित्र आउँदाखेरि चाहिँ शत्रुले हाम्रो जीवनमा पापलाई उत्पन्न गराए, अनि पापको ज्याला चाहिँ मृत्यु आयो। कसैको नि तपाईँको प्राणको क्षेत्रमा मृत्यु हुँदैछ, कतिजनाको शरीरको क्षेत्रमा मृत्यु हुँदैछ। आज यो कुरादेखि अलग हुन जरुरी छ। आमेन। आज यो कुरादेखि अलग हुनपर्छ। जुन दिन म यो कुरादेखि बाहिर निक्लिन्छु नि, त्यति बेला चाहिँ मेरो जीवनपट्टि स्वतन्त्रता अनि प्रभुले ल्याउनुहुन्छ। मेरो प्रियहरू, आज यहाँदेखि बाहिर निक्लिनुपर्छ। मैले माया गर्नुपर्ने चाहिँ मेरो येशू ख्रीष्ट हो। मैले माया गर्नुपर्ने चाहिँ मेरो प्रभु हो, जसले मलाई नचिनी, मैले नचिनिकन मेरो निम्ति कलवरी क्रुसमा मर्नुभयो, मेरो पापको निम्ति रगत बगाउनु भयो, मुर्दाबाट तेस्रो दिनमा बौराई उठ्नु भएकोमा जीवित येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ यहाँनिर हुनुहुन्छ। तर हामीले त्यो कुरालाई चाहिँ पन्छायौँ, मेरो कुरालाई आफ्नो कुरालाई बाहिर लिएर आयौँ। जसले चाहिँ भलाइ होइन, जसले चाहिँ बुराइको कुरालाई लिएर आएको छ, फुटलाई ल्याउँदैछ, अशान्तिलाई ल्याउँदैछ, पीडालाई ल्याउँदैछ, समस्यालाई लिएर आउँदैछ। आज यो कुरादेखि बाहिर हुन जरुरी छ। आमेन। म दोस्रो बुँदामा जाँदैछु, पोइन्ट 2। त्यहाँदेखि यो भनिकन नि म अन्त आउँछु। रुपियाँ पैसाको लोभ।
दोस्रो बुँदा चाहिँ मान्छे जीवनमा कहाँ आइपुग्छ भन्नुहोस् त? आज मान्छे किन छुटकारा छैन? मान्छे किन चाहिँ चङ्गाइ छैन? मान्छेको जीवनमा किन चाहिँ स्वतन्त्र छैन? मान्छेको जीवनमा चाहिँ किन भार छ, किन पीडा छ? कतिजना पैसाकोले नि फ्युचरको वरिजले गर्दा तपाईँ मर्न चाहनुहुन्छ। कतिजनाको जीवनमा नि आज नि एन्जाइटी भयो, डिप्रेसन आयो, के को कारणले गर्दाखेरि? रुपियाँ पैसा नभएर के हुन्छ होला मेरो भविष्य, मलाई भोलिको दिन मेरो रुपियाँ पैसा छैन नि के हुन्छ होला? आज उत्तर भन्यो के पनि हुँदैन। म तपाईँलाई भने के पनि हुँदैन, के पनि हुँदैन। त्यो उहिले सानो हुँदा मलाई के हुन्थ्यो याद छ? 2000 आउँछ के हुन्छ होला भन्थेँ क्या। अर्को शताब्दीमा जन्मेको मान्छे हो नि त म। 2000 लाग्छ, इयर 2000 आउँछ, के हुन्छ होला है? स्कुलमा थियो त्यति बेला, अझ अगाडि। त्यहाँदेखि के हुन्थ्यो, कहाँ हुन्छ होला है म 2000मा त के हुन्थ्यो? यहीँ रहेछ नि सिक्किममा 23 भइसक्यो। अन्त विचार नि मान्छेको नि के के खेल्छ खेल्छ। म आज तपाईँलाई भनिदिउँ, आज खानुभयो भने नि परमेश्वरले भोलि पनि खान दिनुहुन्छ। आज नि तपाईँ लुगा लगाएको छ भने परमेश्वरले भोलि पनि लुगा लाउने दिनुहुन्छ। आज तपाईँ घरमा बसेको भने परमेश्वरले भोलि पनि घरमा नै बस्न दिनुहुन्छ। आज गाडी चढेको भने तपाईँ भोलि पनि गाडी चढ्छ। आज तपाईँको जीवनमा नि मोबाइल फोन छ भने नि भोलि पनि डेफिनेटली तपाईँको मोबाइल फोन हुन्छ। आज फोनमा बोलेको भने तपाईँ भोलि पनि फोनमा बोल्ने छ, पक्का नै हुन्छ। त्यसमा चाहिँ चेन्ज आउँदैन। अन्त किन सुर्ता? अनि त्यो सुर्ताले चाहिँ के गर्छ? धनले। आज मान्छेको जीवनमा सबैभन्दा बेसी आज रोग आउँदैछ केले भन्नुहोस् त? सुर्ता। सुर्ता चाहिँ केले गर्दाखेरि? लोभ, पैसाको लोभ। उही भएन भने के हुन्छ होला, भयो भने के हुन्छ होला, फेरि खाइदिन्छ होला, फेरि टाढा बस। अहिले पैसाको ब्याग बोकेर आएको छ, तपाईँ के हुन्छ? एउटा ब्यागको दिनुहोस् कसैको, छोरी ब्याग दिँदै, तेरो ब्यागले नि एकछिन, लु लु छिटो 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 कुद। अहिले यसको यहाँ पैसै पैसा छ भने के हुन्छ? यसले यसो गर्छ। अन्त कसैले बोकिदिन्छ? होइन होइन मै बोक्छु मै बोक्छु, मलाई सजिलो छ। किन? बुङ बुङ पैसा छ नि त यो भित्र, तर केही नहोस् त फ्यात्तै फ्याँकिदिन्छ। बोक्दै हुन होला, यहाँबाट हात निकै कस्तो गरौँ भयो कि साथीलाई पनि दिन्छ। किन भन्नुहोस् त? खाली छ नि त। कुरा बुझ्दै हुनुहुन्छ? खाली ब्याग सबले बोक्न दिन्छ। तर अहिले तपाईँको झोलाभरि पैसा ल्याएको छ भने के हुन्छ? टुल टुल चोर जस्तो, चोर हो, अर्कालाई चोर जस्तो हेर्न थाल्छ। यसले पो चोर्छ कि त्यसले पो चोर्छ कि त्यसले पो चोर्छ कि। अलिकति दारी भएको अलिकति ट्याटुवाला छेउमा आयो भने झन् चेप्छ, चोर जस्तो लाग्यो त, ट्याटु ट्याटु भएको रहेछ। तपाईँ नि न्याय गर्ने भयो मान्छे केले गर्दाखेरि? त्यो पैसा हुँदाखेरि। हरेक ट्याटु चाहिँ गर्ने चाहिँ चोर हो, त्यसो भए हरेक ट्याटु नगर्नेहरू चाहिँ चोर होइन। सुन्नुहोस्, मान्छेको विचार नि कुरा खेल्न थाल्छ। पैसा भित्र छ भने ताला लगाइहाल्छ दैलोमा, त्यस कारण हाम्रो लगाएको छैन अहिले तल। हाम्रो घर खुल्लै छ, चोरले सुने नि हुन्छ। तर यति नै हो, क्यामेरा लगाएको छ है फेरि, नझुक्क नझुक्क, क्यामेरा चाहिँ छ सबैमा, त्यो चाहिँ हो फेरि। दर दैलो चाहिँ खुल्लै छ, किन याद छ? भित्र पैसा त छैन, ढुक्कै। अहिले यत्रो 1 किलो सुनको नि बिस्किट भए के हुन्थ्यो? आम्मामा, त्यसलाई रातो लुगादेखि कालो लुगामा पोको पारेर फलामको बक्स बनाएर त्यसलाई कहाँ जमिन खनेर गाडेर लुगाउँथ्यो होला? छैन नि त। शान्ति छ, चोर्दैन। मेरोमा चाहिँ दिने कुरा मात्रै छ, त्यो छ ख्रिस्टको प्रेम। मेरोमा चोरिने के अरू कुरा छैन। सो त्यसले गर्दाखेरि आज नि जहाँ धन त्यहाँनिर नि मान्छेको मन। त्यसले गर्दाखेरि के हुन्छ, हामी धनको पछाडि अहिले जे पनि मान्छे नि करियर फरियर के के भन्छ, भन्नु त साउन्ड्स गुड, तर खासमा चाहिँ पैसा नै हो। माथि पनि बसिरहेको छ केटाहरू, पैसा नै हो। लास्टमा यसु यसु भन्यो, फेरि पैसामै, फेरि प्रभु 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 भन्यो, फेरि पैसामै, फेरि टाइप छ फेरि है। त्यहाँदेखि के हुन्छ, यो सुधेर मात्रै कहाँ भयो, प्रभुको लागि मतलब कहाँ हुन्छ, हेर्दै त छ नि, तर फेरि दाम त चाहियो नि। सुनै केटा हो। अहिले यहाँ छिप्पुहरूलाई भन्दैछु। अब म एउटा कुरामा ताजुब छु, आजसम्म मेरो जीवनको अनुभव। यहाँ आउँछ फर्स्टमा भुसल्याङ भाक्टी भएको भएको यस्तो हेर्ने भएकोहरू हो। त्यहाँदेखि गाला लाग्छ, मजिलो हुन्छ, मजाको खाउँ खाउँ खाइलाग्दो भइसकेपछि नि अब चाहिँ यसले प्रभुको काम गर्छ होला, प्रभुको निम्ति चाहिँ हुन्छ होला भनेपछि के गर्छ? अब हेर्नु नि, फोटो खिच्नु जानु पऱ्यो कि घरै कबरू भन्दैछौ, अरट्टा परेर म छक्कै पर्छु। किन भन्नुहोस् त, म आज तपाईँलाई एउटा गवाई भनिदिउँ। म पनि ड्रग एडिक्ट थिएँ, बदमास थिएँ। मेरो आमा यहाँ हुनुहुन्छ, बसिरहेछ आमा। मलाई नि काम गर्नु भन्नुहुन्थ्यो आमाले, तर म जुन दिन छुटकारा पाएँ नि, मैले यो भने, म प्रभुसँग ऋणी छु, म मेरो जीवन चाहिँ प्रभुलाई दिन्छु। अनि त्यो नि कष्टमै थियो, तर त्यो दिन नि मैले प्रभुलाई पक्रेको कारणले गर्दाखेरि नि आज मेरो जीवन आशिषित जीवन छ। म गइनँ कमाउनु लागि, अब त भएँ कि छुटकारा पाएँ कि। मेरो प्रियहरू, आज नि मान्छे नि सेल्फिस देख्छु म, सेल्फिस। छुटकारा पाएपछि चाहिँ ऊ त कमाउने बनाइदिएको जस्तो गर्छ। त्यहाँदेखि के कमाउनु पऱ्यो नि अब अलिकति है, अब हेर्नुपर्ने रहेछ। मैले नहेर्नु भनेको होइन मेरो प्रियहरू, यो डेफिनेटली चाहिन्छ। म योदेखि कुरा बाहिर छुइनँ। आज तपाईँले खाने खाना नि हामीले दुःख कष्टको साथमा, प्रार्थना गरेको साथमा जुटाएको हौँ। यो त्यसै आएको होइन, यो चोरेर लिएर आएको पनि होइन, कसैले ल्याइदिएको पनि होइन। यसको लागि नि म प्रार्थनामा बस्छु, भन्छु प्रभु तपाईँले जुटाउनुपर्छ भनिकन। तर मजाको कुरा के याद छ, अझ तपाईँले यत्रोजनाले खाने भात चाहिँ नि तल पाकिरहेछ, अनि भोलि आउँछ, भोलि पनि पाकिरहेको नै हुन्छ। किन भन्नुहोस् त, मैले नि त्यो आशिषको मुहानलाई चिने, जसले चाहिँ कहिले पनि थाक्दैन रहेछ, जो चाहिँ कहिले पनि गनगन गर्दैन रहेछ, जसले चाहिँ कहिले पनि नि आउँदाखेरि नै आज त माग्नु भन्दैन रहेछ, जसले चाहिँ आनन्दको साथमा खुसीको साथमा स्वागत गर्दो रहेछ, मागेको भन्दा बढ्ता दिँदो रहेछ। अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। म चाहिँ त्यो प्रभुलाई चिने मेरो प्रियहरू। अनि मैले जान्ने माग्ने ठाउँलाई चाहिँ मैले थाहा पाएँ, मैले माग्ने ठाउँलाई थाहा पाएँ। त्यो माग्ने ठाउँ चाहिँ नि येशू ख्रीष्ट रहेछ। आज एउटा मान्छेले नि यो फन्डालाई बुझ्यो भने चाहिँ नि मान्छेको जीवनमा साह्रो पर्दैन। तर त्यो नबुझ्दा चाहिँ के हुन्छ यहाँ छ, चप्पल फ्याक्ट्री खोल्छु, ज्याकेट बेच्छु, म जुत्ता बेच्छु, आलुदम बेच्छु, चाउमिन बेच्छु। तपाईँलाई चाउमिन बेच्ने बुलाट पाएको हुन्छ राम्रो हो, तर बुढोले चाउमिन बेच्ने नै भनेको हुनुपर्छ। सुन्नुहोस् है, तर बुढोले नभनेको भन्छ नि तपाईँले जब गर्छ नि तपाईँको जीवन चाहिँ नि त्यसले नाश बनाइदिन्छ। जसले कमाउनु सिकाउँदैन, करियर ओरिएन्टेड हुन सिकाउँदैन, होइन सिकाउँछ मेरो प्रियहरू। तपाईँ नि मेहनत गर्नेले भात पनि नखाओस् भनेछ बाइबलले। आज म यहाँनिर बोल्दैछु, मेहनत गर्दैछु। आज दिनभरि नै म फास्टिङ प्रार्थनामा थिएँ। किन भन्नुहोस् त, तपाईँ निको होस् भनिकन, तपाईँ निको होस् भनिकन। के को लागि मैले मेहनत गरेको छु, अनि मेहनतको फल पनि अहिले बेलुका खानु पाउँछु। याद राख्नुहोस्, तपाईँको जीवन नि जुन दिन नि प्रभुको त्यो आयाममा जिउन थाल्नुहुन्छ नि, तपाईँ चोट्टा हुँदैन त्यहाँदेखि चाहिँ। यीशुको नाममा सबै कुरा गर्ने हुँदैन। जो चाहिँ प्रभुले नगर भनेको कुरा नै हामी यीशुको नाममा सबै पास गरिदिन्छौँ, हुँदैन मेरो प्रियहरू। आज प्रभुले भनेको कुरामा तपाईँ उभिन सक्नुपर्छ मेरो प्रियहरू। आमेन। बाइबलले यसरी भन्छ, हिब्रूको किताब 13:5 यसरी भन्छ, तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख र तिमीहरूसँग भएको कुरामा सन्तुष्ट बस, किन उहाँले भन्नुभएको छ म तिमीलाई कुनै रीतिले छोड्ने छैन र म तिमीलाई त्याग्ने छैन। हिब्रू 13:5 याद हुनुपर्छ मेरो प्रियहरू। यदि वचन याद छ भने चाहिँ नि म आज ढुक्कै छु। सुन्नुहोस् है, म चाहिँ नि मेरो जीवनलाई आज तपाईँलाई गवाइदिन्छु मेरो प्रियहरू। मैले चाहिँ मलाई मात्रै पाल्नुको लागि नि कष्ट सहनु परेन, मैले नि संसारमा जानु परेन, तर आज मलाई मात्र पाल्ने होइन, तर मैले अरूलाई पाल्ने नि प्रभुले मलाई क्षमता दिनुभयो। एक दिन होइन, कति वर्ष भइसक्यो हजुर। कसैकोमा 10 जना पाहुना आयो भने के हुन्छ? बुढाबुढी झगडा हुन्छ, औ यो बाराले हाम्रो हुँदैन है, अब हामी पनि जान्छ भन्नुपर्छ, हामी टुर जाँदैछ भन्नुपर्छ ल। हजुर, हाम्रो घरमा त पाहुनै टुट्दैन, तर मलाई मजा लाग्छ। किन भन्नुहोस् त, मैले आउने मान्छेको जीवनमा आशिषलाई बोल्न पाउँछु। त्यहाँ आउँदाखेरि मैले भन्न सक्छु प्रभुको भलाइ अनि करुणाको अनि गुणवाद गर्न सक्छु।
प्रभु भलो हुनुहुन्छ भन्ने कुरालाई भन्न सक्छु मेरो प्रियहरू। आज नि खर्च हुन्छ, डुब्छ, बुद्धिमानी हुनुपर्छ, हुँदैन मेरो प्रियहरू। तर आज नि प्रभुले राज्यमा तपाईँले खर्च गर्ने हुनुहोस्। बाइबलले के भन्छ, रुपियाँ पैसाको मोहबाट के गर, लोभी हुनु हुँदैन भनेको मेरो प्रियहरू। हजुर, लोभीहरू सुन्नुहोस् है, लोभले नि तपाईँको जीवनलाई नाश पारिदिन्छ। आज के छ मान्छे नि पैसाले नि लोभ छ, लोभी, ग्रिडी, लोभी। हजुर, कतिले के भन्छ, दाँतबाट पसिना जान्छ नि भन्ने उखानहरू छ नि, तुक्काहरू, दाँतबाट पसिना त आएको मलाई अहिलेसम्म थाहा छैन, पहिला चाहिँ देखेको छुइनँ मैले मान्छेको दाँतबाट पसिना आएको हुन्छ र। तर के भन्छ, त्यस्तो साह्रो हुन्छ अरे, दाँतबाट पसिना आउँछ भन्छ, मलाई थाहा छैन। सुन्नुहोस्, लोभ। तर बाइबलले के भनेको छ भन्नुहोस् त, रुपियाँ पैसाको मोहबाट अलग बस, तिमीहरू भएको हरेक कुरामा के हुनु, तिमी सन्तुष्ट हुनु, सेटिस्फाइड हुनु हरेक कुरामा। आज जे छ नि त्यो कुरामा नि तपाईँ धन्यवादी हुनुहोस् प्रभुसँग। अर्काले नि तपाईँको अल्टो छ या तपाईँको स्कुटी छ, अर्काले नि i10 ल्यायो भने किन आरिस गर्ने? तपाईँ i10पट्टि कुद्नु पर्दैन, तपाईँको नि स्कुटीलाई देखेर प्रभुलाई भन्नुहोस्, प्रभु धन्यवाद, मेरोमा साइकल होइन, मेरोमा स्कुटी छ, मैले पाइदल चाल्नु परेन, तर म मजाले भनेको ठाउँमा कुद्नु पाउँदैछु, प्रभु धन्यवाद भनिकन धन्यवादी हुनुहोस्। आरिस गर्नु छोडिदिनुहोस्, गनगन गर्नु छोडिदिनुहोस्। प्रभु त्यो चाहिँ हेर्दा हेर्दै म भन्दा जुनियर कसरी i10मा पुग्यो, त्योभन्दा कसरी ऊ चाहिँ नि फर्चुनर किन्यो प्रभु, किन टाउको दुखाएको? तपाईँ गाडीमा चढ्नु पाएन। अहिले कतिजना तल झर्दै गर्दाखेरि नि कतिजनाले गाडी पार्क गर्यो, थुप्रो गाडी आएको छ, हाम्रोमा सधैँ गाडी आउँछ, तर कतिजनाको गाडी छैन नि त तपाईँको। प्रभुलाई धन्यवाद दिनुहोस्, तपाईँको गाडी चाहिँ जोसै हिमालयले किनेर राखेको छ बाहिर। हजुर, चढ्दै हुनुहुन्छ होइन बसमा? परमेश्वरले तपाईँलाई देख्नुभयो, परमेश्वरलाई थाहा थियो तपाईँको जीवनमा कष्ट हुन्छ भनिकन, त्यसकारण प्रभुले हामीलाई गाडी किन्नु लागेको। हामी अझै किन्छौँ ताकि नआउनेहरूलाई यो नहोस्, नभएर सेवकाई नआउने होइन, तर ऊ आउन सकोस्। प्रभुको हृदयमा चाहिँ नि तपाईँको जीवनमा छैन भन्ने कुरालाई उहाँले देखेको छ। तर प्रभुले के चाहन्छ भन्नुहोस् त, तपाईँ सन्तुष्टि भएको चाहन्छ। तपाईँ गनगन गरेको होइन, सन्तुष्टि भएको। प्रभुलाई महिमा दिन थाल्न चाहन्छु। तपाईँले लगाएको कुरालाई हेरिकन महिमा दिनुहोस्, लगाएको जुत्तालाई हेरिकन महिमा दिनुहोस्, लगाएको कुरालाई हेरिकन महिमा दिनुहोस्। कम्पेयर नगर्नुहोस् अरूलाई। घुँडा टेकेर किनेको होस् कि ब्रान्डेड किनेको होस्, नहेर्नुहोस्। तर तपाईँको लाज ढाकेको छ। लुगा भन्नु चाहिँ वास्तवमा लाज ढाक्नु हो, तपाईँ नाङ्गो छैन। प्रभुलाई महिमा दिन थाल्नुहोस्। आमेन। त्यसले तपाईँलाई नि आनन्द दिन्छ, त्यसले तपाईँलाई चोर बनाउँदैन, त्यसले तपाईँलाई हत्यारा बनाउँदैन, त्यसले तपाईँलाई ढाँट्ने बनाउँदैन। बाइबलले यो कुरा भन्छ, तिमोथीको किताब 6 अध्यायको 10 पदले, पहिलो तिमोथी 6 अध्यायको 10 पदमा अन्तिम, किन म प्रार्थना गर्नु चाहन्छु, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरैको धेरै पीडाले तिनीहरूको हृदय घोचेका छन्। रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। बाइबलले भन्छ पैसाको पछाडि कुद्नु चाहिँ खराबीको जड। मैले भनेको होइन है, आज पैसाको पछाडि कुद्नुहुन्छ खराबीको जड। आज त्यस कारण पैसा छ झगडा। आज मात्र मैले एउटा प्रेयर रिक्वेस्टलाई सुनिरहेको थिएँ, कुनै चर्चको नि ताइतको डल्लै पैसा छ नि कुनै व्यक्तिले खाइदिए। अब नाम भन्नुभएको छ नि मैले यहाँबाट। अशान्ति पीडा भयो चर्चमा, पैसा खाइदियो। पैसा नि मोह, त्यो मोहमा पऱ्यो भने मान्छे चोर हुन्छ। त्यो मोहमा पऱ्यो भने मान्छेले नि सम्बन्धलाई बुझ्दैन। त्यही पैसाको लोभमा पर्दाखेरि नि यहूदा इस्करियोतीले नि येशू ख्रीष्टलाई बेचिदिएको हो। पैसा चाहिँ त्यो चिज हो, याद राख्नुहोस्। ख्रीष्टलाई बेच्नु सक्छ है पैसाले। आज पैसाले नि धेरैले नि सत्यतालाई बेचेको छ, पैसाले नि प्रभुको छुटकारालाई बेचेको छ, उद्धारको कुरालाई शक्तिलाई बेचेको छ, पैसाले नि प्रभुको छोराछोरी हुँ भन्ने कुरालाई नि गवाहीलाई नि बेचेको छ। आज कतिजना पैसाको पछाडि कुद्नु भयो? हजुर, स्वात्तै बिहा गर्नुभयो त अन्त प्रभुलाई नसोधिकन। धनी छ ऊ त, पाल छ उसले, बुढो भए पनि हेर्छ अरे हौ, बुढोले बेसी माया गर्छ अरे। हजुर, पैसा याद राख्नुहोस्, बाइबलले भन्छ खराबीको जड।
आज यो कुराबाट नि तपाईँ म जब निक्लिन्छु नि बाहिर, यसलाई घोप्ट्याइदिउँ मेरो प्रियहरू, यो सबलाई घोप्ट्याइदिउँ, भन्नुपर्ने यति बेसी छ। आज घोप्ट्याइदिउँ, आज घोप्टाउँ अनि प्रभुलाई भन्नु, प्रभु म रित्तिन्छु, म खाली हुन्छु, तपाईँको धार्मिकता अनि सत्यताले मलाई भरिदिनुहोस्, तपाईँको वचनले मलाई भरिदिनुहोस्, मलाई सुन्नुहोस् प्रभु तपाईँले। अनि उहाँले जब सुन्नुहुन्छ नि तपाईँको जीवन भरिन थाल्छ, तपाईँको जीवनमा सँगै आउन थाल्छ त्यो भागहरूमा, तपाईँको जीवनमा शान्ति आउन थाल्छ। अशान्ति निक्ल्यो, पाप निक्ल्यो, अधर्मको कुरा बाहिर निक्ल्यो। आज प्रभुले चङ्गाई अनि छुटकाराले तपाईँको जीवनलाई भरिदिन्छ। हताश बिक्री छ, निक्लिन्छ। उहाँ सामर्थ्यले प्रभु हुनुहुन्छ। उहाँले तपाईँलाई यस पृथ्वीमा पठायो भने नि उहाँले तपाईँको मृत्युको दिनसम्म खाने, लाउने, बस्ने बन्दोबस्त मिलाउन सक्नुहुन्छ। उहाँमाथि विश्वास गर्नुहोस्, उहाँमाथि विश्वास गर्नुहोस्। तपाईँ जतिजना हुनुहुन्छ आज तपाईँले भन्नुहुन्छ, हो प्रभु म फर्कन्छु, मेरो जीवनमा यो कुरा छ। म 572 जनालाई लाइनमा देखिरहेको छु यति बेला युट्युबमा, 580 भयो। तपाईँ त्यहीँनिर बस्नुहोस्, म प्रार्थना गर्ने टाइममा छु। तपाईँ जुममा हुनुहुन्छ, तपाईँ त्यहीँनिर बस्नुहोस्। आज तपाईँलाई भइराखेको छ। जुममा तपाईँ 74 जना रहेछ, तपाईँलाई भइराखेको छ। हो प्रभु म यो कुराबाट बाहिर निक्लिन्छु। मैले तपाईँको हातलाई देखेँ, तपाईँ भन्दै हुनुहुन्छ मलाई छुटकारा चाहिएको छ, मलाई स्वतन्त्र चाहिएको छ, म यो स्वभावदेखि बाहिर निक्लिन्छु। प्रभु म रितिन्छु, तर म त भरिन चाहन्छु तपाईँको आत्माले। म रितिन्छु तपाईँको शक्तिले भरिन चाहन्छु। म रितिन्छु तपाईँको चङ्गाईले भरिन चाहन्छु। म रितिन्छु तपाईँको छुटकाराले भरिन चाहन्छु। म रितिन्छु तपाईँको सामर्थ्यले भरिन चाहन्छु। तपाईँ भन्दै हुनुहुन्छ, आउनुहोस् अगाडि। तपाईँ रोगी हुनुहुन्छ, तपाईँ भन्नुहोस् म चङ्गाई हुन चाहन्छु, मेरो रोगलाई म खन्याउन चाहन्छु, यहाँनिर म बिसाउन चाहन्छु मेरो यो कुरालाई।